पढे जस्तै, कार्यालय र कार्यालय व्यवस्थापन पढे जस्तै अभिलेख र अभिलेख व्यवस्थापन पनि तपाईहरुले जुनसुकै सिलेबसमा पनि पाउनुहुन्छ। यो चाहिँ सबैलाई हुने खाले टपिक हो, त्यही भएर मैले यसलाई दोस्रो दिन आज यसबाट सुरु गरेँ है त। अभिलेख भन्ने बित्तिकै, अब अभिलेख भन्ने बित्तिकै हामीले नेपालीमा जानिरहेको अवस्था हो। नेपालीमा हामीले अभिलेख भनेर चाहिँ एउटा कुनै महत्त्वपूर्ण हैन, महत्त्वपूर्ण कागजातको रूपमा चाहिँ हामी यसलाई लिन्छौँ है। महत्त्वपूर्ण कागजात भनेर चाहिँ महत्त्वपूर्ण कागजात, खास कागजात भनेको चाहिँ अफिसियल टर्म हो। कागजातभित्र चाहिँ सबै कुराहरू पर्छ। जस्तो कागजात भन्ने बित्तिकै तपाईहरुलाई मैले हिजो कार्यालयको इक्जाम्पल दिइरहेको छु। तपाईहरुले इक्जाममा लेख्दाखेरि चाहिँ इक्जाम्पल सम्झिएर लेख्न खोज्नुभयो भने पनि त्यो पनि बेस्ट हुन्छ। जस्तै सिडिओ कार्यालयमा जाँदाखेरि के के हुन्छ हैन, सिडिओ कार्यालयमा तपाईहरुले चाहिँ के के देख्नुहुन्छ, नागरिकता बनाउनको लागि तपाईहरुले पेश गर्ने सबै कागजातहरू चाहिँ हिजो सूचना भनेको थिएँ नि मैले, इन्फर्मेसन भनेको थिएँ। हो, एकजनाबाट आउने कुरा इन्फर्मेसन भयो, दोस्रोजना, तेस्रोजना, चौथोजना, दिनभरिमा कतिवटा नागरिकता बाँड्नुपर्छ हामीले, ती नागरिकता बाँड्नुपर्ने मान्छेहरूको सबै विवरण कलेक्सन गर्छौँ हामीले। हो, त्यो कलेक्सन गरिसके पछाडिको सबै त्यो एउटा स्वरूपलाई चाहिँ हामी अभिलेख भन्छौँ, कागजात भन्छौँ हैन। अथवा सिडिओ कार्यालयमा माथि गृह मन्त्रालयबाट बारम्बार चिठी पत्रहरू जान्छ, परिपत्रहरू जान्छ। हो, त्यो चिठी पत्र अनि त्यो के अरे परिपत्रहरूलाई चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। हो, त्यस्ता कुरा कागजातलाई। अनि सिडिओ कार्यालयले स्थानीय तहहरूलाई पनि बेला बेलामा यो यस्तो भयो, यस्तो भयो, यस्तो गर्नु, सिफारिस गर्दाखेरि यस्तो कुरा नछुटाउनु भनेर आफूले पनि पत्राचार गर्नुपर्ने हुन्छ। भनिसके पछाडि ती पत्राचार, जसलाई पत्राचार गरे पनि त्यस्ता पत्राचारका कपीहरू पनि हामी राख्छौँ। हो, त्यसरी राखिएका सङ्ग्रहित गरेका कागजातहरूलाई हामी अभिलेख भनेर भन्छौँ। अभिलेख भन्ने बित्तिकै अङ्ग्रेजीमा सजिलो छ रेकर्ड। रेकर्ड भनेको के हो त? रेकर्ड भनेको केही कुराहरूको चाहिँ भविष्यमा प्रयोगमा आउन सक्छ भनेर भविष्यको है, हामीले यसमा चाहिँ भविष्य सोध्छौँ, भविष्यमा तपाईँलाई फेरि काम लाग्न सक्छ अथवा तपाईँले भविष्यमा चाहिँ कुनै प्रमाणको रूपमा पेश गर्नुपर्ने हुन सक्छ हैन। जस्तै नागरिकताको कुरा गर्दै जाँदाखेरि तपाईँले नागरिकताको लागि चाहिँ पेश गर्दाखेरि, नागरिकता आवेदन दिँदाखेरि चाहिँ तपाईँले त के के चिज दिनुहुन्छ? तपाईँले चाहिँ वडाको सिफारिस दिनुहुन्छ, तपाईँले फोटो दिनुहुन्छ, तपाईँले त्यो अनुसूची दिनुहुन्छ, अनुसूची फारम भर्नुहुन्छ हैन, त्यहाँ बुवाको नाम, आमाको नाम अथवा तपाईँले जे जे दिनुपर्ने चिज दिनुहुन्छ, अथवा वडाभित्रका 4-5 घरले चाहिँ तपाईँलाई चाहिँ प्रमाणित गरिदिएको सरजमिन दिनुहुन्छ। भनेपछि हो, ती कुराहरू चाहिँ तपाईँको रेकर्ड भयो। अब कहिलेकाहीँ के हुन सक्छ, त्यो नागरिकता प्राप्ति सम्बन्धी विषयमा चाहिँ 2-4 वर्षपछि, 10-8 वर्षपछि मुद्दा मामिला पर्न सक्छ, अथवा तपाईँको विरुद्धमा चाहिँ केही कुराहरू चाहिँ अरू मान्छेले चाहिँ उजुर बाजुर गर्न सक्छ, तपाईँको नागरिकता झुटो छ भनेर कसैले भन्न सक्छ हैन। त्यो अवस्थामा चाहिँ अब प्रमाणको रूपमा त खोज्नु पर्यो। भनेपछि तपाईँले नागरिकता लिँदाखेरि के के कागजात पेश गर्नुभएको रहेछ भनेर हेर्नको लागि, भविष्यमा चाहिँ प्रमाणको रूपमा चाहिँ हेर्नको लागि चाहिँ तपाईँका ती कागजातहरू हामीले राख्छौँ। त्यही भएर त्यो चाहिँ अभिलेख हैन, महत्त्वपूर्ण कागजात भयो। अब अरू कुरा भनेको चाहिँ के त भन्दाखेरि अघि मैले भने जस्तै माथिल्लो तहबाट पनि पत्राचार आउने रहेछ, माथिल्लो लेभलबाट पनि। माथिल्लो लेभलबाट आउनेलाई चाहिँ हामी परिपत्र भन्छौँ, निर्देशन भन्छौँ हैन। परिपत्र निर्देशन माथिबाट आउँछ। यो कार्यालय भयो डिएओ हैन, सिडिओ कार्यालयको नाम डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस भयो। अथवा त्यहाँबाट तलतिर पठाउनेलाई पनि हामी के भन्छौँ त? पत्राचार भन्छौँ हैन, पत्राचार गर्छौँ हामीले। भनेपछि त्यहाँबाट तलपट्टि गएका पत्राचारहरूलाई पनि, पत्रहरूलाई पनि हामीले चाहिँ अफिस कपी भनेर हामीले संरक्षण गरेका हुन्छौँ। हो, ती सबै संरक्षण गरेका जुन कागजातहरू छन्, कागजातको हिसाबमा कागजातहरू। अब अहिलेको विषयमा भन्दाखेरि तपाईँले पछिल्लो समयमा राष्ट्रिय परिचय पत्र भन्ने त सुन्नुभएको छ, धेरैजनाले बनाइसक्नु भएको पनि छ होला। भनेपछि राष्ट्रिय परिचय पत्र बनाउनको लागि तपाईँले के के चिज दिनुपर्छ? तपाईँको औँठा छाप होला, तपाईँको आईको त्यो जुन रेटिनाको स्क्यान होला हैन, तपाईँले चाहिँ औँठा छाप गर्नुहुन्छ, तपाईँले हस्तलिखित सिग्नेचर गर्नुहुन्छ त्यहाँ। हो, यस्ता कुरा पनि रेकर्डको रूपमा, डिजिटल रेकर्डको रूपमा चाहिँ रहेका हुन्छन्। हो, यिनीहरूलाई पनि हामी के भन्छौँ त? अभिलेख भन्छौँ। त्यो अभिलेख भनेको चाहिँ लिखित पनि हुन सक्छ रे दस्तावेजको रूपमा। जस्तै नेपालको चाहिँ परराष्ट्र सम्बन्धमा तपाईँ नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरूको हिसाबले खोज्नुभयो भने भारतसँग कहिले चाहिँ हामीले सम्झौता गरेका थियौँ, के कस्ता किसिमका सम्झौता छन् होइन, ती सम्झौताहरू, त्यस्ता किसिमका कुरालाई हामी दस्तावेज भनेर भन्छौँ होइन। ऐतिहासिक रूपमा एकदम महत्त्वपूर्ण कुराहरू अथवा कुनै पनि कार्यालय, सरकार अथवा कसैले चाहिँ गरेका महत्त्वपूर्ण निर्णयहरू, नीतिगत निर्णयहरू हो, त्यस्ता कुरालाई हामी दस्तावेजको रूपमा प्रस्तुत गर्छौँ। कागजातहरू मैले भनिहालेँ, चिठी, पत्र, निमन्त्रणा, यी सबै कुराहरू कागजातको रूपमा रहने भए। टाइप गरिएका चिजहरू, जस्तो तपाईँलाई मैले अहिले पढाइरहेको चिजहरू, यो पढाइरहेको चिजहरू के भयो त भन्दा टाइप गरेर चाहिँ मैले राखेको कुरा भयो। त्यस्ता कुराहरू कार्यालयमा पनि त्यस्तै कुरा हुन्छन्, जस्तो हामीले एक्सेल फाइलमा धेरै कुराहरू, विवरणहरू चाहिँ राख्न सक्छौँ। मुद्रण, प्रिन्टेड गरिएका चिजहरू, कम्प्युटर प्रिन्ट, श्रव्य दृश्य, कहिलेकाहीँ भिडियो अडियोको स्वरूपमा हामीले राखेका हुन्छौँ, रेकर्डिङको रूपमा, साङ्केतिक रूपमा पनि कहिलेकाहीँ हामीले सङ्केत दिएर पनि राखेका हुन्छौँ। जस्तै राष्ट्रिय अनुसन्धान विभागको तपाईँहरूले यसो हेर्नुभयो भने राष्ट्रिय अनुसन्धान विभागमा काम गर्ने कर्मचारीहरूको चाहिँ हाम्रो चाहिँ सङ्केत नम्बर भनेर सर्लक्कै हामीले नाम, नम्बर सबै कुरा खुलाउँछौँ, तर उहाँहरूको हकमा चाहिँ सङ्केत नम्बर ट्याक्क उहाँहरूलाई चिनाउने, जस्तो रामबहादुर भन्ने नाम छ भने उहाँहरूको नाम चाहिँ कहिले पनि पब्लिस हुन्न रहेछ। उहाँहरूको चाहिँ सङ्केत नम्बरबाट चाहिँ उहाँहरूको त्यो चिठी पत्र आदान प्रदान हुने अथवा सम्पर्क हुने त्यो किसिमको हुँदो रहेछ। भनेपछि ती साङ्केतिक कुराहरू पनि अभिलेखको रूपमा राखिने रहेछौँ। अब अरू कुरा भनेको अधिकार प्राप्त अधिकारीद्वारा निश्चित प्रयोजनका लागि तयार पारी वैधानिकता दिइएको डकुमेन्ट भनेको मतलब जस्तै मालपोतको इक्जाम्पल लिउँ। मालपोतले चाहिँ के गर्छ भनेको छु मैले हिजो, जिल्लाभरिका घर जग्गा होइन, जग्गाहरूको चाहिँ कस्तो कस्तो किसिमको जग्गा, एउटा व्यक्तिको नाममा कति जग्गा छ, यो कुन ओडामा पर्छ, कुन पालिकामा पर्छ होइन, किता नम्बर कति हो, यस्ता कुराहरू चाहिँ छुट्याएर राखेको हुन्छ। अथवा तपाईँको बुवाले अब त्यही जग्गाबाट चाहिँ तपाईँलाई चाहिँ अंशबन्डा गरेर अथवा चाहिँ जग्गा चाहिँ अथवा अरू कसैलाई बेचेर जग्गा दिनु पर्यो भने हो त्यो जग्गा व्यक्ति व्यक्तिले मात्र खरिद बिक्री गरेर त भएन भनेपछि त्यसलाई चाहिँ मालपोत कार्यालयको कार्यालय प्रमुख अथवा प्रमुख मालपोत अधिकृत अथवा मालपोत अधिकृतले चाहिँ के गरे हुन्छन्, त्यही खरिद बिक्री गर्ने प्रयोजनको लागि मात्रै के गर्दै हुन्छन्, उनले प्रमाणित गर्दै हुन्छन्, ल यो चाहिँ बिक्री भयो भनेर चाहिँ उनले त्यहाँ साबिकको मान्छेको तपाईँको बुवाको नाममा चाहिँ कटाउनु पर्यो जग्गा, अब नयाँ मान्छेको नाम अथवा तपाईँको नाममा हो कि अथवा अर्को किनेको मान्छेको नाममा चाहिँ त्यो जग्गाको चाहिँ किता थपिदिनु पर्यो। हो त्यो गरेर राखिएको भनेको वैधानिकता दिएको भनेको कानुनी स्वरूप प्रदान गरिएको कागजात, ती रेकर्ड होइन, तिनीहरू नै के हुन् त भन्दा अभिलेख हुन्। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका कानुनी आधारहरू हुन्छन् र जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्दछन्। भनेको मतलब के त भन्दाखेरि इन्फर्मेसन भनेको त कार्यालयको त सबसे महत्त्वपूर्ण चिज रहेछ, हिजो पनि हामीले पढिसक्यौँ। हो त्यो इन्फर्मेसनहरूलाई चाहिँ के गर्ने र त भन्दा कुनै कानुनी आधारको रूपमा चाहिँ हामीले राखेका हुन्छौँ रे होइन। कानुनी आधार भनेको जस्तै तपाईँले जग्गा बेच्दै गर्नुहुन्छ भने जग्गा कुन कानुनको आधारमा तपाईँले चाहिँ जग्गा किनबेच गर्ने होइन, अथवा नागरिकता लिँदै हुनुहुन्छ भने नागरिकता कुन आधारमा लिने, तपाईँले नेपाल नागरिकता ऐन अनुसार लिने, नागरिकता नियमावली अनुसार लिने होइन, त्यो हिसाबले राष्ट्रिय परिचय पत्र कुन कानुनको आधारमा लिने हो, त्यो किसिमबाट चाहिँ कानुनी आधारहरू प्रदान गर्ने र तपाईँलाई नागरिकता दिने कि नदिने भन्ने विषयमा ती कागजातहरू, ती अभिलेखले काम गर्ने भए होइन। अनि तपाईँको जग्गा बेच्न मिल्ने छ कि छैन त्यो कुराको लागि पनि के हुने भयो त, बेच्न मिल्ने छ भने जग्गा पास हुने भयो, बेच्न मिल्ने छैन भने पास नहुने भयो। हो यी किसिमका कुराहरू चाहिँ निर्णय प्रक्रियामा समेत उपयोगी हुन्छन्, ती भनेका अभिलेख हुन्। कार्यालयको स्मरण शक्तिको रूपमा पनि हामीले अभिलेखलाई लिन सक्छौँ होइन, मेमोरी। जस्तै तपाईँले मालपोत कार्यालयमा तपाईँको नाममा अथवा तपाईँको बुवाको नाममा भएको जग्गा कहिले दर्ता भएको हुन्छ, कहिले नामसारी भएको हुन्छ, पुरानो हेर्नुहोस् त, हजुरबुवाले बुवालाई जग्गा दिँदाखेरिको साल सम्झिनुहोस् त, अहिले 2060 साल होला, 2065 साल होला, 2050 साल होला होइन। त्यति बेलादेखिको रेकर्ड चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ त, त्यो अफिसमा पाउनुहुन्छ। ढड्डा भनेको हुन्छ, मोठ भनेको हुन्छ होइन। प्रत्येक कार्यालयको चाहिँ फरक फरक कार्य प्रकृतिका चाहिँ अभिलेख व्यवस्थापनका शैलीहरू हुन्छन्। हो त्यही भएर तिनीहरूलाई अभिलेखलाई चाहिँ हामी कार्यालयको स्मरण शक्ति, मेमोरी भनेर चिन्ने गर्दछौँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि तिनवटा आर सम्झिने, राइट रेकर्ड भनेको मतलब सही अभिलेख सही व्यक्तिलाई सही समयमा उपलब्ध गराउनु चाहिँ कार्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ।
कार्यालय भनेपछि त किन चाहिन्छ कार्यालय भन्दाखेरि हो यही, जस्तो तपाईँले आफ्नो जग्गाको बारेमा चाहिँ अभिलेख थाहा पाउनु पर्यो भने त आफ्नै जग्गाको विवरण तपाईँलाई चाहिन्छ होइन, जसले मागेको छ त्यसलाई दिनु पर्यो सही व्यक्ति, अनि तपाईँलाई चाहिएको बखत उपलब्ध गराउन सक्नु पर्यो। हो, कार्यालयको ड्युटी भनेको यो हो। त्यही भएर अभिलेख भनेको चाहिँ यो मेमोरी अफ the अफिसको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। अब असल अभिलेखमा हुनुपर्ने गुणहरू भनेर मैले राखेको छु होइन। अब अभिलेख किन चाहिँदो रहेछ भन्ने कुरा त नर्मल्ली हामीले बुझिहाल्यौँ। अभिलेखले के काम गर्छ त होइन? अभिलेख भनेको त महत्त्वपूर्ण कागजातहरू रहेछ होइन। त्यो जुन चाहिँ रेकर्ड हामीले भन्छौँ त्यो रेकर्ड भनेको चाहिँ के हुँदो रहेछ त भन्दा कार्यालयको मेमोरीको रूपमा रहने हुनाले तिनीहरूलाई चाहिँ के गर्नुपर्ने, सुरक्षा दिनुपर्ने हुन्छ होइन। हामीले तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्नुपर्ने भयो। एउटा चाहिँ हामीले संरक्षण गर्नको लागि चाहिँ हामीलाई अभिलेख चाहिँदो रहेछ होइन। अलिकति जाँदाखेरि संरक्षण गर्ने होइन अथवा सुरक्षा गर्ने के को, महत्त्वपूर्ण कागजातहरूको, रेकर्डहरूको होइन। त्यो गर्नको लागि निर्णय गर्न पनि मैले भने अघि, निर्णय गर्नको लागि पनि के चाहिँदो रहेछ, अभिलेखै चाहिँदो रहेछ होइन। अभिलेखको उद्देश्य त्यो पनि हुँदो रहेछ। अनि तपाईँले कार्यालय कसरी चलाउनुहुन्छ होइन, कार्यालयमा चाहिँ सेवा प्रवाह गर्नु पर्यो नि त। हो, नागरिकता दिने पनि त्यसले काम गर्दो रहेछ, मालपोतको चाहिँ जग्गा किनबेच गर्ने काम पनि त्यसैले गर्दो रहेछ होइन, त्यो किसिमको कुरा। अनि अर्को कुरा भनेको प्रमाण होइन, इभिडेन्सको रूपमा मैले भने अघि नागरिकता तपाईँको चाहिँ यदि गलत तरिकाले नागरिकता लिनुभएको रहेछ भने त त्यो त के हुने भयो, पछि अदालतले तपाईँलाई चाहिँ के गर्न सक्ने भयो, कारवाही गर्न सक्ने भयो। हो, त्यसको लागि के हुने भयो, प्रमाणको रूपमा पनि हुने रहेछ। भनिसके पछाडि यस्ता यस्ता किसिमबाट चाहिँ अभिलेख चाहिँ चाहिँदो रहेछ। अब अभिलेख चाहिँ कुन खालका अभिलेख चाहिँ सही छन् अथवा सही खालको अभिलेखमा के के हुनुपर्छ भनेर हामीले थोरै कुरा हेरौँ है त। अभिलेख भन्ने बित्तिकै स्पेसिफिक तपाईँले कुन किसिमको राख्ने है, यसमा अब अलिकति फर्मुलाको रूपमा हामीले सरप्राइजेस भनेर तपाईँले जहाँ पनि पढ्न सक्नुहुन्छ होइन। सरप्राइजेस, सरप्राइज भन्ने फर्मुला जान्नुभयो भने लगभग लगभग हुन्छ। विशिष्ट हुनुपर्छ भनेको स्पेसिफिक भनेको अङ्ग्रेजीमा स्पेसिफिक भनेको तपाईँको के प्रयोजनको लागि राखेको हो, प्रयोजन खुल्ने गरी होइन, विशिष्टीकृत रूपमा। नागरिकताको मात्रै प्रयोजन हो भने त्यही किसिमबाट राख्नु पर्यो, राष्ट्रिय परिचय पत्र हो भने त्यही किसिमबाट हुनु पर्यो, त्यही खालको एउटा निश्चित कामको लागि राखेको अभिलेख त्यही हिसाबले मात्रै राख्नु पर्यो भनेको त्यो खालको विशिष्ट प्रकृतिको हुनु पर्यो होइन। समय समयमा चाहिँ अद्यावधिक गरेको हुनुपर्छ, त्यो भनेको अप टु डेट राखेको हुनुपर्छ भनेको। अप टु डेट भनेको तपाईँले राखेको त्यो जुन अभिलेखहरू छन्, तपाईँले कार्यालयमा दिनुभएको अथवा कार्यालयले चाहिँ सिर्जना गरेका अभिलेखहरू टाइम टु टाइम चाहिँ त्यसलाई चाहिँ रिभिजिट गरेर चाहिँ त्यसलाई चाहिँ अद्यावधिक गरिराख्नुपर्छ होइन। कसैको उमेर अद्यावधिक गर्नुपर्ने होला, उमेर त प्रत्येक वर्ष चेन्ज हुँदै जान्छ होइन, त्यो किसिमको होला। अथवा कसैको स्थानीय त के अरे ठेगाना परिवर्तन भएको हुनसक्छ, ठेगाना परिवर्तन गर्नु पर्यो, हो त्यस्ता खालका कुराहरू अद्यावधिक गर्नुपर्छ। भरपर्दो तथा विश्वसनीय हुनुपर्छ भनेको मतलब रिलायबल हुनुपर्छ। तपाईँले त्यहाँबाट लिएको डाटा एकदमै यो चाहिँ विश्वास गर्न लायक छ है भन्ने खालको हुनुपर्छ। जस्तै अहिले तपाईँहरूलाई अब हाम्रो सरकारी लेखा के सरकारी लेखा भन्ने आयो, सरकारी अभिलेख व्यवस्थापनमा समस्या के छ भन्नुभयो भने रिलायबल छैन। तपाईँको वडा कार्यालयले तपाईँलाई जे चाहियो त्यही खालका चाहिँ डाटाहरू पठाइदिन्छन् क्या। तपाईँलाई चाहिँ तपाईँको बुवाको सम्पत्ति प्रमाणित गर्नु पर्यो भने तपाईँलाई अथवा विदेश जान तपाईँले एप्लाई गर्नु पर्यो भने पालिकालाई तपाईँले जे भन्नुहोस् अलिकति कर तिर्नुभयो भने त्यही खालको डाटा बनाइदिने चलन छ नि त हाम्रो। तर त्यो त रिलायबल होइन, होइन हो। अब असल अभिलेखमा चाहिँ भनेको तपाईँको त्यो पालिकामा त्यो वडामा जे जे खालका कुराहरू दर्ता छन्, जति जग्गा छ, तपाईँले व्यवसाय गर्नुभएको छ भने व्यवसाय कर जति तिर्नु भएको छ त्यसको मात्रै रेकर्ड दिनुपर्छ उनीहरूले, खासमा चाहिँ विश्वसनीय हुनको लागि है। अब त्यसपछि गएर अर्को छ समय सान्दर्भिक हुनुपर्छ है। सान्दर्भिक, समय सान्दर्भिक भनेको मतलब यो चाहिँ के त भन्दाखेरि रेलेभेन्ट हुनुपर्छ, टाइमली अथवा रेलेभेन्ट हुनुपर्छ है। रेलेभेन्ट आधारमा चाहिँ हुनुपर्छ है। यो संक्षिप्त भनेको प्रिसाइज हुनुपर्छ। प्री अगाडि आयो 1 2 3 4 5 है। प्रिसाइज भनेको अभिलेखले एकदमै गर्न खोजेको कुरा चाहिँ तपाईँले खोज्न त्यसबाट लिन खोज्नु भएको लाभको चाहिँ सर्लक्कै त्यसले डिफाइन गर्नुपर्छ होइन। हामीले नागरिकताको अनुसूची खोज्दैछौँ, के को लागि खोज्दैछौँ भन्दाखेरि कतै चाहिँ उजुर बाजुर परेको अवस्थामा खोज्छौँ, हो त्यो किसिमको हुनु पर्यो क्या, सर्लक्कै त्यसले चाहिँ आफ्नो लक्ष्य पुरा गर्ने खालको हुनुपर्छ। अर्को इन्फर्मेटिभ अथवा सूचनामूलक हुनुपर्छ है। 6 नम्बरमा इन्फर्मेटिभ हुनुपर्छ है। त्यसले चाहिँ केही न केही तथ्याङ्क, केही न केही डाटाहरू बोकेको हुनुपर्छ है। जस्तो नागरिकताको अनुसूची भर्दाखेरि तपाईँले के के भर्नुहुन्छ? तपाईँले आफ्नो नाम भर्नुहुन्छ, बुवाको नाम भर्नुहुन्छ, बाजेको नाम भर्नुहुन्छ, आमाको नाम भर्नुहुन्छ होइन। त्यसपछि गएर तपाईँले स्थायी ठेगाना भर्नुहुन्छ, त्यसमा पनि गाउँपालिका, वडा, टोल होइन, नगर, त्यहाँसम्म पुग्नुहुन्छ नि त तपाईँ, ती कुराहरू भर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ होला होइन। त्यसपछि गएर यी सबै कुराहरू त्यसले चाहिँ इन्फर्मेसन बोकेको हुनुपर्छ भनेर हामीले भन्न सक्यौँ। अनि अर्को छ इभिडेन्सको रूपमा चाहिँ प्रयोग गर्न सक्ने हुनुपर्छ है। इभिडेन्सको रूपमा, प्रमाणको रूपमा पेश गर्न सक्ने। मैले भनिहालेँ असल अभिलेखले जहिले पनि के बोकेको हुनुपर्छ त? गुड फेथ बोकेको हुनुपर्छ है। तपाईँले त्यो चाहिँ सही कामको लागि लिनुभएको छ भन्ने किसिमबाट चाहिँ त्यो किसिमबाट प्रमाण दिनलाई चाहिँ त्यो राखिएको हुन्छ, जहिले पनि त्यो हिसाबको कुरा हुन्छ। स्वाभाविक हुनुपर्छ, असम्भव हुनु हुँदैन हो। अघि मैले गरेको कुरा यही हो। जस्तै हामीले यसो अहिले गाउँपालिका अथवा नगरपालिका अथवा वडा कार्यालयहरूले जुन खालको चाहिँ त्यो सिफारिसहरू गर्नुहुन्छ त्यसमा कति सत्यता छ भनेर हेर्ने हो भने ती सबै अस्वाभाविक खालका हुन्छन्। हेर्नुहोस्, सम्पत्ति प्रमाणित गर्ने कुरा होस् अथवा तपाईँको घर जग्गा बाटो सिफारिस गर्न होस्, चाहे जुनसुकै हिसाबले पनि हामी के छौँ त, हामी आफै नै के छौँ त, गलत गलत ढङ्गबाट हामीले सिफारिस मागिरहेछौँ। पालिकालाई जम्मा सिफारिस शुल्क चाहिएको छ, पैसा जम्मा 500 1000 रुपियाँ तिर्ने होइन, त्यो किसिमको हुनु हुँदैन होइन। स्वाभाविक हुनुपर्छ, स्पोन्टेनियस हुनुपर्छ भनेको है, स्पोन्टेनियस हुनुपर्छ त्यो किसिमको कुरा। विषय र महत्त्वको आधारमा वर्गीकृत गर्नुपर्छ, क्लासिफाइड गर्नुपर्छ है। मैले अघि भने नागरिकताको हो भने नागरिकताकोतिर हुनु पर्यो, राष्ट्रिय परिचय पत्र हो भने राष्ट्रिय परिचय पत्र हुनु पर्यो होइन, शान्ति सुरक्षा हो भने शान्ति सुरक्षाकोतिर हुनु पर्यो। त्यो किसिमको खोजेको समयमा सजिलै पाइने हुनुपर्छ है, खोजेको समयमा सजिलै पाइने हुनुपर्छ। जहिले पनि तथ्याङ्क अभिलेख भन्ने कुराहरू चाहिँ तपाईँले कुन हिसाबले राख्नुहुन्छ, कागजात राख्नुहुन्छ भने कुन किसिमबाट। अब यसमा फाइलिङको कुरा आउँछ, फाइलिङको कुरा है। फाइलिङ भनेको तपाईँको तथ्याङ्क, तपाईँका डाटा, तपाईँका अभिलेखहरू चाहिँ अब कुन किसिमबाट राख्ने, फिजिकल्ली राख्ने हो भने फिजिकल्ली तपाईँले चाहिँ पालिकाको छुट्टै छुट्टै फाइल बनाएर हो कि महिनावारी फाइल बनाएर हो कि होइन, अथवा नामको अङ्ग्रेजी लेटरबाट सुरु गरेर हो कि, त्यो हिसाबले चाहिँ तपाईँले खोज्ने बित्तिकै सजिलै पाइने हुनुपर्छ है, त्यो किसिमको कुरा। अनि त्यसपछि गएर कम खर्चिलो, वैज्ञानिक तथा आधुनिक रूपमा व्यवस्थापन गरेको हुनुपर्छ है। त्यो पनि कम खर्च लगाएर अथवा साइन्टिफिक वेमा अथवा आधुनिक रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गरेको हुनुपर्छ। अनि विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको हुनुपर्छ। अहिलेको जमानामा तपाईँको जेनजी आन्दोलनपछि तपाईँको के भयो हेर्नुहोस् त, हाम्रा वडा कार्यालयहरू जलेपछि हाम्रा के के डाटाहरू गए, हाम्रा मालपोत कार्यालयहरू जलेपछि के भयो हेर्नुहोस् त। मालपोत कार्यालयमा अब तपाईँको जुन ढड्डाहरू थिए हाम्रा पुराना पुराना हेर्नुहोस् त रेकर्डहरू थिए हाम्रो जग्गाको, ती सबै जले भनेपछि अहिले हामीलाई त्यही कम्प्युटरमा बेस्ड भएको LRMIS होइन, ल्यान्ड रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा जे डाटा छ त्यही अनुसार चाहिँ भेरिफाई गरेर हामीलाई अहिले चाहिँ मालपोत कार्यालयहरूले चाहिँ के अरे लाल पूर्जाको प्रतिलिपि दिइरहेको अवस्था छ नि त। सिडिओ कार्यालयमा पनि त्यस्तै छ होइन, नागरिकताको प्रमाणपत्र चाहिँ सिस्टममा छ अहिले होइन, MIS मा छ। यो MIS को बारेमा हामी पछि पढ्छौँ। यसलाई हामी म्यानेजमेन्ट इन्फर्मेसन अनि सिस्टम भनेको मतलब व्यवस्थापन सूचना प्रणाली भनेर भन्छौँ। हो, व्यवस्थापन सूचना प्रणालीमा चाहिँ अपडेट गरेर राखिएका अभिलेखहरू चाहिँ असल हुन्छन्, त्यो भन्न खोजेको है। असल अभिलेख बन्नको लागि त्यो पनि एउटा क्याटेगोरीको रूपमा हामी लिन सक्छौँ भनेको है। अब अभिलेखका प्रकारहरू, अभिलेख कस्ता कस्ता किसिमका हुन्छन् त त्यसो भए होइन, अभिलेखको बारेमा हामी पढ्दै गर्दाखेरि अभिलेखलाई हामी नर्मल्ली चार प्रकारमा विभाजन गर्छौँ। अब यो के को आधारमा, कुन कानुनको आधारमा भन्दा पनि हामीले यसलाई चाहिँ जेनरल्ली ग्लोबल्ली एक्सेप्टेड है, यो चाहिँ चार प्रकारका हुन्छन्, जस्तो अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक भनेको। अब यो दुईटाले चाहिँ एकदम रेडिकल कुरा गर्छ, बिचको दुईटा चाहिँ ल कहिलेकाहीँ यता तलमाथि हुन सक्छ। जस्तै अति महत्त्वपूर्ण भनेको कहिल्यै पनि नष्ट नगरिने खालका अभिलेखहरू हैन। अब हामी यसलाई अभिलेखलाई चाहिँ के भन्छौँ त भन्दा नष्ट गर्ने भन्दा पनि हामी यसलाई चाहिँ धुल्याउने भन्छौँ। धुल्याउने हैन, तपाईँले फोटो धुल्याउने, रिल धुल्याउने भन्ने सुन्नुभयो होला। यो धुल्याउने, यहाँको धुल्याउने भनेको चाहिँ कागजात नष्ट गर्ने भनेको है, कहिले पनि नष्ट नगरिने रे। के के हुन्छन् त ती कुरा? कहिले पनि रिप्लेस पनि हुँदैनन्, डिस्ट्रोइड पनि हुँदैनन्। जस्तै सन्धि, सम्झौता, नक्सा, सिमाना हैन, अदालतको फैसला, शान्ति सुरक्षा, हात हतियार हो, यस्ता किसिमका कागजातहरू चाहिँ कहिले पनि नष्ट नगरिने गरी हामी अति महत्त्वपूर्ण क्लासिफाई गरेर चाहिँ हामीले राखेको अवस्था छ है। त्यसपछि महत्त्वपूर्ण अभिलेख भनेको 10 देखि 20 वर्षसम्म कम्तीमा राख्नुपर्ने खालका कागजातहरू के के हुन् त भन्दा निश्चित समयसम्म राख्नुपर्ने, जस्तै खरिद, ठेक्कापट्टा, महत्त्वपूर्ण प्रतिवेदनहरू, हस्तान्तरण गर्नुपर्ने सूचनाहरू, यस्ता कुरा किसिमका कुराहरू। जस्तो एउटा कार्यालयले अर्को कार्यालयलाई हस्तान्तरण गर्नुपर्ने अथवा प्रधानमन्त्रीको अथवा मन्त्री परिषदले चाहिँ राष्ट्रपतिलाई पेश गर्नुपर्ने होला, त्यस्ता त्यस्तै किसिमका क्या एकदम त्यो चाहिँ त्यसले अलिकति वेट बोकेको होइन, त्यसलाई चाहिँ भविष्यमा पनि हामीले रेप्लिका केही कुराहरूको लागि चाहिँ हामीले रेप्लिकेसन गर्न सक्ने खालका कुराहरूलाई चाहिँ हामी महत्त्वपूर्ण अभिलेखको रूपमा हामीले राख्ने रहेछौँ। अर्को छ उपयोगी अभिलेख भनेको 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने है। जस्तै के के छन् त? परिपत्र रहेछन्, निर्देशन रहेछन्, बिल, भरपाई, बिजक, लेखा परीक्षण, हेर्नुहोस् त, हो यस्ता कुराहरू चाहिँ 10 वर्षसम्म हामीले सुरक्षित राख्नुपर्ने रहेछ है। 1 देखि 10 वर्ष भनेपछि तपाईँको चाहिँ यसको पनि धेरै प्रकारहरू होला हैन, त्यो किसिमबाट हामीले बुझ्नु पर्यो। जस्तै कुनै कुराहरू जस्तो लेखा परीक्षण प्रतिवेदनहरू हामीले पछिसम्मलाई राख्नुपर्छ हैन, लेखा परीक्षण प्रतिवेदन। जस्तो बिल भरपाई बिजकहरू सामान्यतया अडिट गरिसके पछाडि त्यसलाई हामीले केही वर्षसम्म चाहिँ राख्छौँ, राख्दै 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 रिप्लेस रिप्लेस हुँदै आउँछ नि त तिनीहरू त होइन, त्यो किसिमको कुरा आउने भयो, त्यो हिसाबको कुरा है। जस्तो कुनै परिपत्रको आधारमा हामीले निर्णय गर्नु छ भने हामीले तपाईँ जति वर्षसम्म पनि हामीले त्यसलाई राखिरहन सक्छौँ, अर्को परिपत्रले नकाटेसम्म पुरानो परिपत्रलाई हामीले एक्सेप्ट गरिरहन्छौँ होइन, त्यो कुरा हुन्छ। अर्को छ अनावश्यक अभिलेख भनेर। अब अनावश्यकै भन्न पनि मिल्दैन खासमा, कहिलेकाहीँ चाहिँ जेनरल्ली अनावश्यकै हुन्छ, भविष्यमा चाहिँ प्रयोग गर्न लायक नदेखिएका होइन, मूल्य नभएका भनेको जस्तो सामान्य निर्देशनहरू, बिदाका फारमहरू, निमन्त्रणा कार्ड, शुभकामना कार्ड, हो यस्ता कुराहरू होइन, जुन कुरा चाहिँ एकदम के हुन्छ नि त भन्दाखेरि अर्को महत्त्वपूर्ण चाहिँ निर्णय गरिसके पछाडि त्यसको महत्वै नहुने के, त्यो किसिमको। जस्तो तपाईँले बिदा फारम भर्नुहुन्छ, बिदा दिइसके पछाडि त हाजिर कपीमा चढिहाल्छ भनेपछि यसको काम लागेन त्यसपछि, त्यो हिसाबको कुरा है। एक वर्षपछि चाहिँ सामान्यतया नहेरिने खालका कागजातहरूलाई हामी अभिलेखमा अनावश्यक अभिलेख भनेर क्लासिफाई गर्न सक्छौँ। अब कहिल्यै धुल्याउन नमिल्ने भनेर जुन छ अहिले हाम्रो यो अति महत्त्वपूर्ण क्लासिफाईमा यो सरकारी चाहिँ कागजात धुल्याउने सम्बन्धी नियम भन्ने 2027 को नियम छ साथीहरू होइन। यसको बारेमा म नोटमा पनि तपाईँहरूलाई राखिदिउँला। जस्तो लालमोहर लागेको कागजात, पहिला पहिला लालमोहर लाउने भन्ने कुरा थियो, अहिले पनि राष्ट्रपतिले प्रमाणीकरण गर्ने भन्ने कुरा तपाईँहरू सुन्नुहुन्छ। कुनै पनि कानुन बनाउनु पर्यो भने त्यो संसदबाट पास भएपछि सभामुखले चाहिँ राष्ट्रपतिकोमा चाहिँ छाप लाउन पठाउँछन्, राष्ट्रपतिको साइन गर्न पठाउँछन्, हो त्यसलाई हामी लालमोहर भन्छौँ। पहिला पहिला राजाले लालमोहर लाउँथे होइन, त्यो किसिमको कागजात कहिले पनि नष्ट गर्न मिल्दैन रहेछ। विदेशी राष्ट्रसँग भएको सन्धि सम्झौता पनि कहिले पनि नष्ट गर्न नमिल्ने रहेछ। नेपालको विभिन्न समयको नक्सा हेर्नुहोस् त, अहिले दोस्रो पटक के अरे संविधानको चाहिँ हामीले दोस्रो पटक संशोधन गरेर नेपालको नयाँ नक्सा जारी गरेका छौँ, हो त्यो किसिमको नक्सा पनि हामीले अब गर्न मिलेन, पुरानो नक्सा पनि हामीले नष्ट गर्न नमिल्ने रहेछ। सुरक्षा सम्बन्धी कागजातहरू, अमुद्रित ऐन, अब तपाईँले जस्तो हाम्रो के अरे प्रतिनिधि सभाले चाहिँ पास गरेर राष्ट्रिय सभामा पनि गएर राष्ट्रिय सभाले पनि पास गरेर प्रतिनिधि सभामा ब्याक भएको साबिकको ऐन हेरौँ न एउटा होइन, त्यो मुद्रण भएन, खासमा पास पनि भएन लास्टमा, तर हो त्यस्ता खालका ऐनहरू पनि होइन, त्यो किसिमको कुराहरू पनि हामीले नष्ट गर्न नमिल्ने रहेछ, त्यो संसदको अभिलेखमा रहिरहने रहेछ है।
तर अब त्यसलाई त्यही किसिमबाट नयाँ हाउसले चाहिँ लिँदैन, तर पनि हामीले त्यसलाई चाहिँ रेकर्डमा राख्नुपर्ने छ। अनि मन्त्री परिषदका निर्णयहरू पनि हामीले नष्ट गर्न नमिल्ने गरी चाहिँ राख्ने रहेछौँ। त्यो किसिमको कुरा रह्यो होइन। अब बल्ल हामी अभिलेख व्यवस्थापनतिर जाउँ है त। अब अभिलेख व्यवस्थापनतिर जाँदै गर्दा हिजो मैले व्यवस्थापन भनेपछि कार्यालय व्यवस्थापनमा के भनेको थिएँ? कार्यालय व्यवस्थापन भनेपछि पछाडिपट्टि चाहिँ जुन म्यानेजमेन्ट आउँछ, म्यानेजमेन्टलाई हामीले पोस्ट कर्भमा चाहिँ ढालेर भन्ने भनेको थिएँ मैले होइन। पोस्ट कर्भ हिजो भनेका थिएँ मैले। त्यो पोस्ट कर्भमा लगेर चाहिँ अब हामीले अभिलेखलाई पनि त्यही किसिमबाट चाहिँ ढाल्नुपर्ने रहेछ होइन। अभिलेख भनेको कार्यालयमा चाहिँ जुन किसिमको होइन कामको सिलसिलामा होस् अथवा काम हुनको लागि चाहिँ कतैबाट प्राप्त भएको होस्, जुन हिसाबबाट पनि सिर्जना भएका अथवा प्राप्त भएका सूचना, इन्फर्मेसन होइन, जानकारीहरू अथवा कागजातहरू छन्, भविष्यमा पर्दा पनि ट्याक्कै तुरन्त प्राप्त गर्न सकिने गरी क्या। अब तपाईँको नागरिकता सम्बन्धी जुन अनुसूची भर्नुभएको छ त्यो त तपाईँले त सिडिओ कार्यालयमा त काम गरिरहने कर्मचारीले त तपाईँले कहिले नागरिकता लिनुभएको रहेछ भनेर यसो पछाडिपट्टि प्रमाण के अरे मिति हेरेर सर्लक्कै फाइल खोजेर ल्याइदिन सक्छन् नि त। हो, त्यो किसिमको म्यानेजरियल स्किललाई हामी अभिलेख व्यवस्थापन भनेर चिन्दा रहेछौँ है। यो चाहिँ वैज्ञानिक पद्धतिको रूपमा रहने रहेछ है। खोजेको समयमा तुरन्त प्राप्त गर्न सकिने गरी चाहिँ हामीले कार्यालयमा प्राप्त हुने पत्र होइन अथवा सिर्जना हुने सूचना जानकारीहरू होइन, हो ती अभिलेखहरूलाई चाहिँ हामीले म्यानेज गर्ने, साइन्टिफिकल्ली म्यानेज गर्ने भनेको चाहिँ अभिलेख व्यवस्थापन रहेछ। त्यो किसिमबाट हामीले सोच्नु पर्यो है त। अर्को छ अभिलेखको, अब अर्को बुलेटमा अभिलेखको सिर्जना, प्राप्ति, वर्गीकरण, दर्ता, भण्डारण, उपयोग, संरक्षण र विसर्जन। हेर्नुहोस् त कति कुरा आयो, हेर्नुहोस् है। अभिलेखको सिर्जना भनेको अघिको मेरो इक्जाम्पल अनुसार तपाईँले यसो हेर्नुभयो भने अभिलेखको सिर्जना कसरी हुन्छ त भन्दा नागरिकता बनाउन जाँदै गर्दा, नागरिकता बनाउन जाँदाखेरि तपाईँले भरेका चिज मैले जुन भनेको छु, निवेदन दिनुहुन्छ, तपाईँले वडाको सिफारिस दिनुहुन्छ होइन, वडाको सिफारिस दिनुहुन्छ, त्यसपछि अनुसूची भर्नुहुन्छ। हो, यी सबै कुराहरू के भयो त भन्दा त्यो अभिलेखको सिर्जना भयो। यो भयो है साथीहरू, सिर्जना भयो अभिलेखको, त्यहीँ सिर्जना गरियो है। अनुसूचीमै सिडिओ साहबले अथवा प्रशासकीय अधिकृतले अथवा सहायक सिडिओले चाहिँ सही छाप गरेपछि त्यसलाई चाहिँ प्रमाणित गरिसकेपछि तपाईँलाई चाहिँ नागरिकता दिन ठिक छ भनेर लेखेपछि बल्ल तपाईँको नागरिकता सिर्जना हुन्छ नि त। हो, त्यो किसिमको सिर्जना भनेको चाहिँ अभिलेखको सिर्जना हो। त्यो हिसाबको कुरा रह्यो है साथीहरू। अर्को छ प्राप्तिको कुरा। अब जस्तो कहिलेकाहीँ चिठी पत्रको कुरा गरेँ मैले होइन, चिठी पत्र माथिल्लो निकायबाट चिठी पत्र आउँछ अथवा जिल्लाभित्रका अरू कार्यालयहरूबाट आउँछ, चिठी पत्रहरू आउँछ अथवा कहीँबाट चाहिँ सूचनाहरू प्राप्त हुन्छ। हो, त्यो किसिमको कुरा गरेको प्राप्ति भनेको चाहिँ प्राप्ति। अनि वर्गीकरण भनेको हो, अब अघि मैले भने जस्तै अब कुन खालको पत्र के कामको लागि आएको हो भनेर चाहिँ हामीले त्यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। कुन शाखाको काम हो होइन, कुन व्यक्तिलाई जिम्मा दिने हो, त्यो किसिमको कुरा, त्यसको दर्ता गर्ने कुरा होइन, भनेको कार्यालयमा अफिसियल्ली त्यसलाई चाहिँ रजिस्टर गरेर काम दिने कुरा, अनि त्यसलाई भण्डारण गर्ने कुरा। भनेपछि अब तपाईँको काम सकिने बित्तिकै हामी त्यसलाई चाहिँ के गर्छौँ त, भण्डारण गर्छौँ नि त होइन। जस्तो नागरिकता चाहिँ दिइसक्यो तपाईँलाई, नागरिकता चाहिँ त जारी भइसके पछाडि त तपाईँको अनुसूचीहरू त कहाँ हुन्छ, अब भण्डारण गर्नु पर्यो नि त हामीले होइन। त्यो किसिमको कुरा। उपयोग गर्ने कुरा हो, पछि चाहिँ कहिलेकाहीँ उजुर बाजुर पर्दाखेरि चाहिँ त्यसलाई फेरि निकालेर चाहिँ हेरेर त्यही अनुसारको फोटोकपी हामी अदालतमा पठाउन सक्छौँ। हो, त्यो किसिमको कुरा, उपयोगको कुरा। तपाईँको त्यो नहराओस्, त्यो चाहिँ के अरे मुसाले नखाओस्, धमिराले नखाओस् भनेर हामीले चाहिँ त्यसलाई चाहिँ ट्याक्क एउटा दराज र्याक किनेर त्यसलाई चाहिँ हामीले नागरिकता इस्यु भएको डेट अनुसार अथवा नागरिकता इस्यु भएको पालिका अनुसार चाहिँ छुट्टा छुट्टै किसिमबाट चाहिँ हामीले स्टोर गर्ने कुरा, संरक्षण गर्ने कुरा। अनि तपाईँको चाहिँ त्यो अब जस्तो नागरिकताको कुरामा त भएन, अब जस्तो कुनै निमन्त्रणा आयो, कुनै चाहिँ शुभकामना कार्डहरू आयो सिडिओ कार्यालयमा भने पनि त्यसलाई चाहिँ के हुन्छ त, निश्चित समयसम्म राखेर त्यसलाई त हामी डिस्पोज गर्छौँ, भविष्यमा चाहिन्छ भनेर त राख्दैनौँ नि त निमन्त्रणा पत्रहरूलाई त होइन। हो, त्यो किसिमको सम्मको समष्टिगत प्रक्रियालाई चाहिँ हामी अभिलेख व्यवस्थापन भनेर भन्दा रहेछौँ है त।
यो प्रशासनको संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी हो। भनेको मतलब के हो त भन्दा तपाईँ जुनसुकै बेलामा तपाईँले नागरिकता बनाउनुहोस्, तपाईँसँग त्यो सिडिओ कार्यालयलाई चाहिँ तपाईँको सम्पूर्ण डाटाहरू हुन्छ हैन। चाहे ए भन्ने मान्छे सिडिओ हुँदाखेरि भएको कुरा होस् अथवा बी भन्ने मान्छे सिडिओ हुँदाखेरिको होस्, तपाईँको डाटा जुन सिडिओ भए पनि पाइन्छ खोज्दाखेरि हो। त्यसलाई हामी भन्छौँ इन्स्टिट्युसनल मेमोरी। जस्तो आज गरिएको निर्णय तपाईँले 5 वर्षपछि खोज्नुहोस्, 2 वर्षपछि खोज्नुहोस्, 10 वर्षपछि खोज्नुहोस्, व्यक्ति हरेक चेन्ज हुन सक्छन् तर संस्था त्यहीँ रहिरहन्छ अथवा संस्थाले गरेका निर्णयहरू तपाईँले जुनसुकै बेलामा पनि गएर खोज्न सक्नुहुन्छ। हो, त्यो किसिमको संस्थागत मेमोरीको कुरा गरेको है, जसको अभावमा कार्यालयले विगतका निर्णयहरू र नजिरहरू बिर्सन्छ। हेर्नुहोस् त, यदि हामीले राम्रोसँग त्यसलाई चाहिँ स्टोर भण्डारण गर्न सकिएन भने त के हुँदो रहेछ त? ती त के हुन्छन्, विगतका निर्णय र नजिरहरू बिर्सिन्छ। अनि त्यसपछि चिठी पठाउनु पर्छ, अदालतले कहिलेकाहीँ पठायो भने फलानु फलानुको कागजात चाहिँ यस कार्यालयमा नरहेको बेहोरा जानकारी गराइन्छ भन्यो भने त तपाईँको मुद्दा त तपाईँले जित्न नि सक्नुभयो, तपाईँले हार्न नि सक्नुभयो, तपाईँले नागरिकता त नक्कल लिनुभएको रहेछ भन्ने हुनसक्छ। हो, त्यो किसिमको कुरा हुन्छ। त्यही भएर यो चाहिँ संस्थागत स्मृतिको रूपमा अभिलेख व्यवस्थापनलाई लिन सक्छौँ हामीले। प्रशासनिक कार्यकुशलता, शीघ्र निर्णय प्रक्रिया र पारदर्शिताको लागि यो अनिवार्य शर्त हो। भनेको मतलब तपाईँको कार्यालयमा जिम्मेवार शाखामा काम गर्ने कर्मचारीहरूले कुन हिसाबले काम गरिरहेका छन् भन्ने किसिमको जुन चाहिँ काम गर्ने शैली हैन, काम गर्ने शैली अभिलेख व्यवस्थापनले जनाउँछ। हेर्नुहोस्, तपाईँले कुन किसिमबाट काम गर्नुहुन्छ, तपाईँले काम गरेका कागजात कसरी राख्नुहुन्छ, हो त्यो कुरा अभिलेख व्यवस्थापनले भन्छ। अनि तपाईँले निर्णय गर्नका लागि पहिला गरेका निर्णयहरूको आधारमा पनि तपाईँको नयाँ निर्णयहरू हुन सक्छन्। हो, त्यो किसिमको कुरालाई पनि अभिलेख व्यवस्थापनले हेल्प गर्छ। जस्तो तपाईँले 5 वर्ष अगाडि एउटै खालको निर्णय गर्नुभएको छ भने अब तपाईँले आज आउँदाखेरि पनि अब त्यसकै लागि फेरि घोरिएर अध्ययन गर्नु पर्दैन। पुरानो निर्णय गरेको आधारमा तपाईँले नयाँ निर्णय गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि निर्णय जहिले पनि के हुन्छ त, छिटो हुन्छ। अनि पारदर्शिताको लागि पनि यो अनिवार्य छ। पारदर्शिता भनेको के हो त? पारदर्शिता भनेको अब यसलाई चाहिँ के भन्छौँ त भने हामीले एउटा टर्मिनोलोजी हैन, पारदर्शिता भनेको वारपार देख्न सकिने कुरा हो के। अब यसलाई चाहिँ सिधै क्लियरली ह्वाङ्ग, जस्तो हामीले भन्छौँ नि केही कुरा चाहिँ पुरै ह्वाङ्ग देखिने भनेको चाहिँ सर्लक्कै सबै कुरा भयो, तर छ्याङ्ग देखिने, ह्वाङ्ग होइन छ्याङ्ग भनेर भन्छौँ हामी यसलाई चाहिँ। छ्याङ्ग भनेको के त? क्लियरली देखिने, देख्न चाहिँ, तर सबै कुरा अब भित्रको कुरा सबै कुरा कुनै कुरा त नचाहिने पनि हुनसक्छ नि त। हो, सबै कुरा देखिने होइन कि चाहिने कुरा जति देखिने, चाहिने कुरा जति चाहिँ हुने कुरालाई चाहिँ हामी पारदर्शिताको कुरा भन्छौँ है। तपाईँले कार्यालयमा गरेका कुराहरू हरेक कुराहरू चाहिँ मान्छेले खोज्नुपर्छ अथवा इन्फर्मेसन पाउनुपर्छ भन्ने हुँदैन, तर तपाईँले गरिरहेका कुराहरूको हाइलाइट त हुनु पर्यो नि त एउटा किसिमको। हो, त्यो किसिमको कुरा चाहिँ पारदर्शिताको कुरा गर्छन् है त्यसले चाहिँ। अब आधुनिक समयमा यसलाई चाहिँ केवल कागजी फाइल मात्र नभई digital data, audio, video, cloud स्टोरेजको व्यवस्थापनको रूपमा पनि हामी लिन सक्छौँ। जस्तै तपाईँले, मैले अघि भने, अहिले नागरिकताको डाटा तपाईँको सिधै केमा हुन्छ? सिस्टममा हुन्छ, क्लाउडमा हुन्छ। हेर्नुहोस् है, तपाईँले गृह मन्त्रालयबाट त्यो डाटा एक्सेस गर्न सक्ने हुनुभयो। अथवा राष्ट्रिय परिचय पत्रको हेर्नुहोस् त, तपाईँले दिनुभएको औँठा छाप, तपाईँले दिनुभएको तपाईँको आँखाको जुन चाहिँ रेटिना स्क्यान अहिले केले प्रयोग गर्न सक्छन् भन्दा अब बिस्तारै ब्याङ्क खाता खोल्नको लागि त्यो सिधै इन्टरलिङ्क गर्ने कुरा छ भनेपछि त्यो के भयो त? क्लाउडको माध्यमबाट ब्याङ्कमा सिधै लिङ्क हुने भयो। यो किसिमको कुरामा चाहिँ अभिलेख व्यवस्थापनलाई लिन सक्छौँ हामीले। यो चाहिँ विज्ञानको एक महत्त्वपूर्ण अङ्ग हो जसले सङ्गठनको इतिहासलाई चाहिँ जीवित राख्न मद्दत गर्छ भनेर अभिलेख व्यवस्थापनलाई हामी त्यसरी लिन सक्ने रहेछौँ। जस्तै अझै थप रूपमा भन्दाखेरि चाहिँ अभिलेखको प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुलाउने सम्मको सम्पूर्ण कार्यहरू, हामीले के कस्ता कुरा धुल्याउने, के कस्ता कुराहरू जहिले कहिले पनि नधुल्याउने हो, त्यो कुराहरू गरेका छौँ। त्यो सम्मको सम्पूर्ण क्रियाकलापहरू होइन, बिचमा जे जे कुरा गर्छौँ होइन, ती सबै कुराहरू भनेर भन्छौँ। जस्तै नेपाली समाजको कुरा गर्ने हो भने उत्पादन भएका कागजात तथा सूचना अभिलेखलाई के गर्ने? फाइलिङ गरेर दराज, र्याक वा अन्य सबै सजिलै देख्न र पाउन सक्ने गरी स्थानमा राख्ने। जस्तै नागरिकताको अनुसूची पनि ए भन्ने कर्मचारीले राखेको छ भने बी भन्ने कर्मचारीले नि खोजेको बेला पाउनु पर्यो क्या, सम्बन्धित काम गर्ने कर्मचारीले। त्यो किसिमको कुरालाई हामी गर्छौँ। अहिले चाहिँ हामीले के गर्छौँ त, कम्प्युटरमा राख्ने प्रचलन बढ्दैछ होइन, त्यो किसिमको कुरा। यसले कुन कागजात कति समय राख्ने र कहिले नष्ट गर्ने भन्ने स्पष्ट नीति पनि बनाउँछ। हेर्नुहोस्, अभिलेख व्यवस्थापनले जुन हामीले चार प्रकारका अभिलेखको कुरा गऱ्यौँ हो, त्यही जुन चाहिँ चार प्रकारका अभिलेखको क्लासिफिकेसन अनुसार अभिलेख चाहिँ कहिले कति समयसम्म राख्ने र कहिले नष्ट गर्ने भन्ने कुरा पनि यसले दिन्छ। अनि अभिलेख व्यवस्थापनलाई हामीले अब हिजोको भने जस्तै यो चाहिँ मुटु हो भनेर मैले हिजो कार्यालयलाई चाहिँ भनेको थिएँ भने अहिले कार्यालयको रगत जस्तैको कुरा, जस्तै शरीरमा रक्त सञ्चार होइन बन्द हुँदाखेरि जीवन समाप्त हुन्छ, त्यसरी अभिलेख बिना प्रशासन चल्न सक्दैन भनेर हामीले एउटा बिम्बको प्रयोग गर्न सक्छौँ है, बिम्बको प्रयोग गर्न सक्छौँ जसले यसले चाहिँ इम्पोर्टेन्स झल्काउँछ होइन। लेख्दाखेरि साह्रै भावनामा बग्ने त होइन, होइन, भावनामा बगेर चाहिँ हुँदैन, नम्बर आउँदैन, तर कहिलेकाहीँ बुझ्नको लागि चाहिँ हामीले यस्ता बिम्बहरू प्रयोग गर्न सक्छौँ अथवा एउटा बुलेटसम्म हामीले यस्ता कुराहरू राख्न सक्छौँ। सही सूचना सही समयमा सही व्यक्तिलाई उपलब्ध गराउने कला र विज्ञानलाई नै हामी अभिलेख व्यवस्थापन भन्छौँ भनेर यसरी अभिलेख व्यवस्थापनको ओभरभ्यू होइन हामीले दिन सक्छौँ। हिजो एउटा साथीले भन्नुभएको थियो अवधारणा परिचय भन्नुभएको थियो। हो, अब यसमा चाहिँ के छ भने नि, अवधारणा र परिचयलाई जेनरली हामी ओभरभ्यूको रूपमा हामीले अहिले चाहिँ सैद्धान्तिक रूपमा मात्रै प्रस्तुत गऱ्यौँ। जस्तो अवधारणामा कुरा गर्दा चाहिँ कहिलेकाहीँ हामी ब्याकग्राउन्डको कुरा, हिस्ट्रीको कुरा पनि गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ हिस्ट्री नभएको हुनाले हामीले कति सालदेखि सुरु भयो, के भयो, कहाँबाट सुरु गरियो भनेर भनिएन होइन। यसमा चाहिँ सैद्धान्तिक परिचयले नै अवधारणाको काम गर्यो। अब तर पछि हामी बजेटको परिचय, बजेटको कुरा गर्दै जाँदाखेरि बजेटको अवधारणा पढ्दाखेरि चाहिँ बजेट कहाँबाट सुरु भयो, कहिले सुरु भयो होइन, नेपालमा कहिले सुरु भयो, कसले ल्यायो बजेट, पहिलो बजेट, यस्ता कुरा गरिन्छ भने त्यसलाई हामी ब्याकग्राउन्ड अथवा अवधारणा अथवा हिस्ट्री त्यो माध्यमबाट हामीले त्यसलाई चिन्छौँ है। हिजो साथीहरूले, एकजना साथीले प्रश्न गर्नुभएको थियो त्यो हिसाबले। अब कार्यालय त कहाँबाट सुरु भयो भन्ने, कार्यालय त जहिलेदेखि मान्छेले चाहिँ कुनै कामहरू होइन निश्चित उद्देश्य राखेर काम सुरु गरे, दुई वा दुईभन्दा बढी मान्छेहरू सङ्गठित भएर काम गर्न सुरु गरे, त्यहिलेदेखि कार्यालय सुरु भयो, त्यहिलेदेखि कार्यालय व्यवस्थापन सुरु भयो, त्यही बेलादेखि अभिलेख व्यवस्थापन सुरु भयो। भनेपछि एक्ज्याक्ट हिस्ट्री हामीले भन्न सक्दैनौँ। त्यो हिसाबले हामीले ब्याकग्राउन्ड र अवधारणा र परिचयलाई हामीले यति कुराले समेट्यौँ है त। अब अभिलेख व्यवस्थापनका विधि तरिका के के हुन सक्छन् त? अब हामीले जे जे देख्छौँ इक्जाम्पल है, तपाईँले अब यही कुरा लेख्नुपर्छ भन्ने छैन, तपाईँले नजिकको कार्यालय सम्झिनुहोस् अथवा तपाईँले कुनै कार्यालयमा अहिले काम गर्दै हुनुहुन्छ प्राइभेट सेक्टरमा भने पनि त्यो पनि लेख्न पाइयो है। प्राइभेट सेक्टरमा तपाईँले कसरी चाहिँ राख्नुहुन्छ रेकर्ड, त्यो कुराहरू पनि गर्न पाइयो। जस्तै फाइलिङ गरेर होला, प्रतिवेदन अथवा रजिस्टर गरेर होला होइन, माइक्रोफिल्म, डिभिडी, सिडीमा स्टोरेज गरेर होला, सङ्ग्रहालय अभिलेखालयमा राखेर होला होइन, अथवा वेब पेजमा राखेर होला, अथवा कम्प्युटरमा लोकल्ली स्टोरेज हार्ड ड्राइभमा राखेर होला, जे नै हुनसक्छ, अथवा एमआइएस सिस्टममा होला होइन, जे नै हुन सक्यो नि त। अहिलेको जमानामा हामीले धेरै क्लाउड स्टोरेज गरेर होला हो। यो किसिमको कुरालाई चाहिँ हामीले अभिलेख व्यवस्थापनको विधि वा तरिकाको रूपमा चाहिँ हामीले लिन सक्छौँ। धेरै तवरबाट चाहिँ हामीले अभिलेख व्यवस्थापन गर्न सक्ने रहेछौँ होइन। फाइलिङ गर्नलाई के चाहियो? फिजिकल ठाउँ चाहियो, दराज चाहियो, र्याकहरू चाहियो, त्यो किसिमको कुरा हुन्छ। प्रतिवेदन रजिस्टर राख्नलाई पनि त्यस्तै कुरा चाहियो हो। यो किसिमबाट चाहिँ हामीले अभिलेखको कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ बुझ्न सक्छौँ है त। त्यो कुरा कसरी गर्ने विधि तरिकाको कुरा भयो। अभिलेख व्यवस्थापनको चक्रको कुरा गर्दा है, अभिलेख व्यवस्थापनको चक्रको कुरा गर्दा चाहिँ साथीहरूलाई म के भन्छु भन्दा अभिलेख व्यवस्थापनको चक्र चाहिँ नर्मल्ली हामी 4 प्रकारमा पनि भन्न सक्छौँ, 5 प्रकार, 6 प्रकार, जे भने पनि नर्मल्ली हामीले गर्ने कुराहरू भनेको यति कुरा हो। हेर्नुहोस् है, पहिला त अभिलेखको सिर्जना हुनु पर्यो। सिर्जना हुने भनेको के हो त? अभिलेखको सिर्जना हुने भनेको तपाईँले कुनै एउटा निर्णय गर्दै हुनुहुन्छ, निर्णय गर्दै हुनुहुन्छ भने निर्णय पूर्व के के गर्नुहुन्छ तपाईँले? कागजातहरू सङ्कलन गर्नु पर्यो नि त होइन, कागजातहरू हो। जस्तो नागरिकता बनाउनको लागि के के सिर्जना गर्नुहुन्छ त? अनुसूची भर्नुहुन्छ, वडाको सिफारिस माग्नुहुन्छ, फोटो माग्नुहुन्छ, होइन? ती कुराहरू भनेपछि तपाईँले केही काम गर्दै गर्दा कार्यालयमा केही निर्णय हुँदै गर्दाखेरि चाहिँ केही किसिमका अभिलेखहरू सिर्जना हुन्छन्, होइन? ती कुराहरूको कुरा गरेको है। अभिलेखको सिर्जना हुन्छ सबभन्दा फर्स्टमा चाहिँ निर्णय गरिन्छ। मानौ नागरिकता तपाईँलाई इस्यु गरियो भने त्यहाँबाट तपाईँको त कागजातहरू क्रिएट भयो नि त, अभिलेख क्रिएट भयो क्या, होइन? रामबहादुर श्यामबहादुरको नाममा चाहिँ अभिलेख अथवा त्यो ढड्डामा उसको नाम चढ्यो भनेको त्यो चाहिँ अभिलेख सिर्जना भयो। अब अभिलेखको वर्गीकरण, प्राथमिकरण र प्रयोग गरिन्छ, होइन? जस्तो के हुन्छ त भन्दा आवश्यकता बमोजिम प्रयोग गर्ने हो नि त। अभिलेख व्यवस्थापनले के भन्छ अरे, आवश्यकता परेको बेलामा चाहिँ सजिलै अभिलेख पाउन मिल्ने गरी राख्ने हो नि त हामीले, होइन? त्यो किसिमको कुरालाई चाहिँ हामीले अभिलेख चाहिँ सजिलै पाउने गरी के गर्छौँ त, वर्गीकरण गर्छौँ, तिनीहरूलाई चाहिँ प्रायोरिटाइज गर्छौँ, कुन चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ के छ, त्यो जुन चार प्रकारमा छ त्यसलाई डिभाइड गर्छौँ, होइन? वर्गीकरण गर्छौँ, अनि त्यसपछि त्यसको प्रयोग गर्छौँ, चाहिएको बेलामा प्रयोग गर्छौँ, फेरि सधैँ प्रयोग त हुँदैन, त्यो किसिमको कुरा है। अनि अभिलेखको उचित भण्डारण गर्छौँ साथीहरू है। भण्डारण गर्छौँ भनेको मतलब के केमा भण्डारण गर्छौँ? यी अभिलेख व्यवस्थापन गर्ने भण्डारण गर्ने तरिका त धेरै छन् फेरि, होइन? दराजमा फाइलिङ गर्ने होला, अथवा कम्प्युटरमा राख्ने होला, स्क्यान गरेर राख्ने होला, अडियो भिडियो बनाएर राख्ने होला, सिडीमा राख्ने होला। हो, यी त्यो उचित भण्डारण गर्नु पर्यो हामीले है। मुसाले नखाने गरी राख्नु पर्यो, धमिराले नखाने गरी राख्नु पर्यो, चिसोले नहोसिने गरी राख्नु पर्यो। त्यो हो नि त कुरो खास अभिलेखको कुरा त, होइन? त्यो कुरा। अनि अभिलेखको प्रवाह गर्छौँ है। अब तपाईँलाई चाहिँ के हुन्छ त भन्दा कुनै कुनै अभिलेख चाहिँ सबैले हेर्न मिल्ने गरी राख्छौँ। जस्तै अहिले निर्वाचन हुन लागिरहेको अवस्था छ, तपाईँले निर्वाचनमा मतदाता नामावली भन्ने त सुन्नु भएको होला। मतदाता नामावली तपाईँको क्षेत्रमा, तपाईँको के अरे जिल्लामा, तपाईँको निर्वाचन क्षेत्रमा, तपाईँको चाहिँ पालिकामा, तपाईँको ओडामा, तपाईँको मतदान स्थलमा, होइन, को को मान्छे चाहिँ छन् दर्ता भएका भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ क्या अहिले वेबसाइटमा गएर, होइन? त्यो भनेको चाहिँ के हो त? अभिलेखको प्रवाह हो है। आवश्यकता परेको मान्छेले चाहिँ सजिलै हेर्न सक्ने तरिकाले राखिँदो रहेछ, त्यो किसिमको कुरा, होइन? त्यो हिसाबको कुरा। अनि अनावश्यक सूचना र तथ्याङ्क चाहिँ धुलाउने, अभिलेख धुल्याउने कुरा हुन्छ। त्यो भनेको चाहिँ जस्तै के हुन्छ त, हामीले अभिलेख जस्तै कहिलेकाहीँ के हुन सक्छ त भन्दा माथिल्लो निकायबाट चाहिँ कहिलेकाहीँ यो विषयमा खुलाइ पठाइदिनु भन्ने पत्र आउँछ, हामीले खुलाएर पठाइदियौँ, अनि माथिको निकायले चाहिँ त्योबाट चाहिँ निर्णय गर्यो, होइन? मानौ केही निर्णय भयो भने अब त्यसपछि त्यो खुलाइ पठाइदिनु भनेर पठाएको पत्रको चाहिँ त्यो सेन्सिटिभिटी सकिन सक्छ, होइन? त्यो अवस्थामा तीलाई चाहिँ हामी निश्चित वर्षपछि धुल्याउँछौँ। अथवा शुभकामना निमन्त्रणाकै कुरा गर्ने हो भने सामान्यतया त्यो वर्ष दिनभित्र चाहिँ हामीले राख्ने रहेछौँ, त्यसपछि हामी धुल्याउने रहेछौँ। हो, यति गरेर चाहिँ अभिलेख व्यवस्थापनको चक्र समाप्त हुन्छ। खासमा भन्नुपर्दा हामीले जनरल्ली है CARD भनेर पढ्छौँ है। सी भनेको क्रिएसन, यो है क्रिएसन, ए भनेको एडमिनिस्ट्रेसन, are भनेको रिटेन्सन, अनि डी भनेको डिस्पोजल। यति चारवटालाई पनि हामी चक्रको रूपमा प्रयोग गर्न सक्छौँ। यो दुईटा भनेको चाहिँ भित्री कुराहरू थपिएका कुरा हुन्। हेर्नुहोस् त, क्रिएसन हुँदो रहेछ, अनि त्यसको एडमिनिस्ट्रेसन भनेको एडमिनिस्ट्रेसन भित्र तपाईँहरूले यो सबै राख्न सक्नुहुन्छ, एडमिनिस्ट्रेसनमा युज राख्न सक्नुहुन्छ, डिस्ट्रिब्युसन राख्न सक्नुहुन्छ, त्यो किसिमको कुरा गर्न सक्नुहुन्छ। अनि रिटेन्सन भनेको धारण गर्ने, अब त्यहाँबाट चाहिँ काम लिने कुराहरू गर्छौँ, त्यसपछि लास्टमा हामीले धुल्याउने कुरा गर्छौँ। त्यसरी चाहिँ अभिलेख व्यवस्थापनको चक्र भनेर चाहिँ इक्जाममा कहिलेकाहीँ सोधेको अवस्था पनि छ है। अब अभिलेख व्यवस्थापन किन चाहिन्छ, के छन् यसका उद्देश्यहरू भन्दा अब अभिलेख व्यवस्थापन गरिएन भने के हुन सक्छ सम्भावित, होइन, सम्भावित कुराहरू सम्झिनु त त्यही त्यही गर्नको लागि यसको उद्देश्य छ। जस्तै कार्यालयका काम कारबाहीलाई निरन्तरता प्रदान गर्नको लागि, होइन, निरन्तरता प्रदान गर्नको लागि भनेको मतलब अब तपाईँको हामीले दिनभरिमा कतिवटा चाहिँ नागरिकता इस्यु गर्छौँ, कतिजनाको राष्ट्रिय परिचय पत्र बाँड्छौँ, कतिजनाको चाहिँ मालपोतमा जग्गा नामसारी गर्छौँ, होइन, अनि कतिजनाको चाहिँ जग्गा नापजाँच गर्छौँ नापी कार्यालयले। हेर्नुहोस् त, प्रत्येक कार्यालयहरूको चाहिँ फरक फरक किसिमका अभिलेख छन्। त्यो अभिलेख चाहिँ खोजेको समयमा सर्लक्क हेर्न मिल्ने गरी राखिएन भने त कसरी काम निरन्तर हुन्छ र? एउटा कामले गर्दा दुनियाँ पुरै अल्झिन्छ हेर्नुहोस्। त्यो हिसाबले निरन्तरता प्रदान गर्नलाई पनि यसको उद्देश्य चाहिँ हुन्छ। भविष्यमा आइपर्ने नीतिगत र कानुनी जटिलतामा प्रमाणको रूपमा पेश गर्नलाई पनि यसको उद्देश्य छ। अघि नै मैले भनिहालेँ, जस्तै नागरिकताकै केसमा होस् अथवा तपाईँको अंशबन्डामा चाहिँ मुद्दा पर्न सक्छ, त्यो बेलामा चाहिँ कार्यालय, मालपोत कार्यालयले कसरी निर्णय गर्यो, सक्कल फाइलसहित पठाइदिनु भनेर अदालतले पठाउन सक्छ। हो, त्यस्तो बेलामा प्रमाणको रूपमा पेश गर्नुपर्छ है, त्यो हिसाबको कुरा। निर्णय प्रक्रियालाई तथ्यपरक, शीघ्र र वैज्ञानिक बनाउन आवश्यक सूचना उपलब्ध गराउनु भनेपछि सूचना उपलब्ध गराउन, हेर्नुहोस् त के को लागि, निर्णय गर्नको लागि भनेपछि त यो एकदम महत्त्वपूर्ण रहेछ होइन। यसले चाहिँ के गर्दो रहेछ त भन्दा जे गर्दै हुनुहुन्छ तपाईँ, जे निर्णय गर्दै हुनुहुन्छ त्यो निर्णय गर्नको लागि चाहिँ सूचना त उपलब्ध गराउने, यो कारणले यस्तो यस्तो हुन सक्छ अथवा यस्तो यस्तो भएको थियो पहिला भनेर त्यसको इन्फर्मेसन दिने काम पनि यसले गर्दो रहेछ। सङ्गठनको ऐतिहासिक विकासक्रम र विगतका अनुभवलाई सुरक्षित राख्नु अथवा पहिला पहिला सङ्गठनमा के भयो भनेर हामीले खोज तलास गरेर हेर्ने हो भने पनि त्यो अभिलेख व्यवस्थापनले गर्छ होइन, खोजेको बेलामा पाइन्छ नि त। जस्तै सिडिओ कार्यालयबाट 2060 सालमा कतिवटा नागरिकता इस्यु भयो भनेर तपाईँले खोज्नुभयो भने त पाउनुहुन्छ नि त सिडिओ कार्यालयमा जाने मान्छेले त होइन, काम गर्ने मान्छेले। अथवा तपाईँले सूचना माग्नुभयो भने दिन मिल्ने जति सूचना त खोज्न मिल्यो हो, त्यो किसिमको प्रिजर्भ हिस्ट्रीको काम पनि त्यसले गर्छ। अनावश्यक र म्याद पुगेका कागजातहरूलाई समयमै नष्ट गरी स्थान र लागत बचत गर्नु होइन। हेर्नुहोस् त, अब किन चाहिँ कागजात धुल्याइन्छ भन्दाखेरि हाम्रा कार्यालयहरू त के हुन्छन्, सीमित स्थानमा हुन्छन् होइन, एउटा अफिसमा चाहिँ निश्चित कोठाहरू हुन्छन् होइन, निश्चित दराज अथवा टेबलहरू हुन्छन्। हो, ती दराज टेबलमा त निश्चित अवधिसम्मका कागजातहरू मात्रै राखिरहनु मिल्छ होइन, अथवा ठाउँको अभाव हुन्छ होइन, अथवा दराज धेरै किन्नलाई ठाउँको दराज किनेर राख्नलाई ठाउँको अभाव होला, दराज किन्नलाई पैसाको अभाव होला। यस्ता किसिमका कुराहरूबाट चाहिँ हामीले त्यस्ता समस्या समाधान गर्नका लागि त्यो चाहिँ स्थान र लागत बचत गर्नको लागि चाहिँ हामीले त्यो कागजात अब के छ अभिलेख भन्दाखेरि अभिलेख समय समयमा चाहिँ नष्ट गरिराख्नु पर्दो रहेछ, त्यो किसिमको कुरा है। अनावश्यक कुरा मात्रै नष्ट गर्ने है फेरि, त्यो हिसाबको कुरा। त्यसै कार्यालयको कार्यकुशलता र प्रभावकारितामा अभिवृद्धि गर्नलाई पनि अभिलेख व्यवस्थापनको उद्देश्य छ। हेर्नुहोस् त, भनेको मतलब अब सिडिओ कार्यालयले भनेको समयमा अभिलेख खोज्न सकेन भने त कसरी त्यसको काम चाहिँ फ्लुएन्टली होइन, फ्लुएन्टली क्या, जस्तो तत्कालको तत्कालै काम हुने खालको कुरा अनि इफिसियन्ट ढङ्गबाट होइन हुनको लागि त अथवा इफेक्टिभनेसको हिसाबबाट त्यो किसिमको काम गर्नको लागि त हामीलाई त खोज्ने बित्तिकै तत्कालै चाहियो नि त। जस्तै रामबहादुर भन्ने मान्छेको नागरिकता कहिले बनाएको रहेछ अथवा नागरिकता चाहिँ प्रतिलिपि माग्न आयो भने त्यो प्रतिलिपि माग्न आउँदा त उसको फाइल ट्याक्क खोज्ने बित्तिकै पाइयो भने काम फास्ट हुन्छ होइन, फ्लुएन्ट हुन्छ, थोरै समयमा हुन्छ, अनि त्यसपछि प्रभावकारी ढङ्गबाट काम हुन्छ नि त। हो, त्यो किसिमको कुरा है। सेवाग्राहीलाई माग गरेको समयमा सूचना तथा जानकारी उपलब्ध गराई सुशासनको प्रत्याभूति दिन। यही अघि भने जस्तै कुरा, जस्तो तपाईँ पत्रकार हुनुभयो, पत्रकारले चाहिँ समाचार बनाउनको लागि चाहिँ महिनाभरिमा कतिवटा चाहिँ नागरिकता चाहिँ खारेज भएछ भनेर माग्यो भने त त्यो तपाईँले दिनु पर्यो नि त होइन, त्यो दिनु पर्यो। त्यो दिनको लागि पनि हामीलाई के छ त अभिलेख व्यवस्थापन चाहिन्छ। विद्युतीय शासनको आधार तयार गर्नको लागि होइन, हामी कम्प्युटरमा अहिले सुरक्षित गर्दैछौँ, बिस्तारै हामी चाहिँ साइन्टिफिकल्ली हामी सेवा प्रवाह गर्ने हिसाबमा अगाडि बढेका छौँ। त्यो किसिमबाट चाहिँ त्यसको आधार तयार गर्न पनि अभिलेख व्यवस्थापन चाहियो। कार्यालयको गोप्य सूचनाहरूको सुरक्षा गर्नु र अनधिकृत पहुँचबाट जोगाउनु। ले हेर्नुहोस् त, सबै कुरा दिनुपर्छ भन्ने छैन भने नै मैले अघि भनेपछि हो, मान्छेको व्यक्तिगत डाटाहरू हामीले दिन मिल्दैन, त्यस्ता कुरा त सुरक्षा गरिदिनु पर्यो नि त होइन। जस्तो अघि मैले ब्याङ्कले लिन्छ भनेको मतलब चाहिँ कस्तो त भन्दा राष्ट्रिय परिचय पत्रबाट, राष्ट्रिय परिचय पत्रमा भएको जति चाहिँ डाटाहरू चाहिँ ब्याङ्कमा गएर तपाईँले फेरि डबल दिइरहनु नपरोस् भनेर चाहिँ इन्टरलिङ्क गरेको, तपाईँले एक्सेप्ट गरेपछि मात्रै त्यो चाहिँ जान्छ होइन, त्यो किसिमको कुरा।
अनधिकृत पहुँचबाट चाहिँ जोगाउनु पर्यो, त्यो गर्नलाई पनि त्यसको उद्देश्य छ। उत्तरदायित्व र पारदर्शिता प्रवर्धन गर्न सहयोग गर्नु, होइन, अध्ययन अनुसन्धान र योजना तर्जुमाका लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउनु भनेर अभिलेख व्यवस्थापनको उद्देश्यलाई हामीले यसरी भन्न सक्छौँ। अब आवश्यकता महत्त्व लगभग लगभग उस्तै उस्तै कुरा हुन्। हामीले यति बुझेका छौँ भने लगभग लगभग हामीले यसलाई चाहिँ लेख्न सक्छौँ। जस्तै महत्त्वपूर्ण अभिलेखको संरक्षण गर्नका लागि अभिलेख व्यवस्थापन चाहिन्छ। तपाईँले के कति प्रगति गर्नुभयो कार्यालयको, होइन, कार्य प्रगतिको मूल्याङ्कन गर्नका लागि, तपाईँले बेलैमा निर्णय गर्नका लागि अथवा उचित निर्णय गर्नका लागि, समयमा पनि, समयमा अनि उचित, होइन, त्यो कुरा निर्णय गर्नको लागि पनि अभिलेख व्यवस्थापनको आवश्यकता रहेछ। कार्य सञ्चालनमा दक्षता वृद्धि गर्नको लागि, होइन, कार्यकुशलता भने मैले अघि, कार्यकुशलता, प्रभावकारिता हो, यस्ता कुराहरू जोड्नु पर्यो है लेख्दाखेरि है। भविष्यमा प्रमाणको रूपमा पेश गर्नको लागि तपाईँलाई आवश्यक परेको बेलामा भविष्यमा चाहिँ त्यसलाई चाहिँ प्रमाणको रूपमा पेश गर्नको लागि पनि अभिलेख व्यवस्थापन चाहिँदो रहेछ। अनि कार्यालयका गतिविधिहरू तपाईँको सम्बन्धित सरकारवाला, सबैलाई होइन फेरि, सरकारवाला सेवाग्राही, जस्तै तपाईँको असम्बन्धित मान्छेलाई सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन, जवाफ दिनुपर्छ भन्ने छैन। सम्बन्धित मान्छे, सरकारवाला मान्छे, होइन, त्यो हिसाबको सार्वजनिक गर्नको लागि अभिलेख व्यवस्थापन चाहिन्छ। अनि कार्यालयको सम्पत्ति र दायित्वको अवस्था जानकारी गराउन पनि अभिलेख व्यवस्थापन चाहिन्छ। जस्तो सिडिओ कार्यालयको नाममा कति जग्गा छ, होइन, कति जग्गा छ, कतिवटा कम्प्युटर छ, कतिवटा नागरिकता इस्यु भए, कतिवटा राष्ट्रिय परिचय पत्र इस्यु भए, हो यस्ता कुराहरूको बारेमा जानकारी गराउन, कति रड्डा छन्, होइन, यी कुराहरू। त्रुटि एवं कमजोरी पत्ता लगाई सुधार गर्नको लागि पनि अभिलेख व्यवस्थापन चाहिन्छ, होइन। बेला बेलामा हुन्छन्, मानवीय त्रुटि हुन सक्छन्, प्राविधिक त्रुटि हुन सक्छन्, हो, अनि त्यो कमजोरीहरूलाई चाहिँ सुधार गर्नको लागि पनि। कार्यालय व्यवस्थापनमा शीघ्रता र दक्षता ल्याउन, होइन, कार्यालय व्यवस्थापनको बारेमा हामीले हिजो पढ्यौँ, हो त्यो कार्यालय व्यवस्थापन, समग्र कार्यालय व्यवस्थापनलाई नै चुस्त दुरुस्त बनाएर चाहिँ शीघ्रता र दक्षता भनेपछि छिटोपना पनि ल्याउनु पर्यो, त्यसमा इफिसियन्सी, होइन, अथवा इफेक्टिभनेसको हिसाबले पनि हामीले गर्न सक्ने भयौँ। विगतलाई आधार मानेर नयाँ काम गर्नको लागि मैले हिजो भने 5 वर्ष अगाडि एउटै निर्णय भएको छ, एउटै प्रकृतिको भने फेरि 5 वर्ष पछाडि त्यही निर्णय फेरि दोहोऱ्याइरहनु पऱ्यो भने त्यही निर्णयको आधारमा हामीले गर्न सक्ने भयौँ है। अनि कागजात प्रमाणको प्रयोग र पुनः प्रयोग गर्नका लागि, सुरक्षित राख्नको लागि, हेर्नुहोस् त, आगामी वार्ता, सम्झौता तथा सन्धि गर्नका लागि विगतको अनुभव लिनको लागि है। तपाईँको चाहिँ मानौँ जिल्ला चाहिँ सीमा क्षेत्रमा पर्छ अथवा भारतको सिमानामा पर्छ जिल्ला, होइन, अब भारतको चाहिँ समकक्षीसँग चाहिँ वार्ता गर्नुपर्ने भयो तपाईँले भने पहिला 3 महिना अगाडि के वार्ता भएको थियो, के विषयमा छलफल भएको थियो, अथवा 6 महिना अगाडि वार्ता भएको भए के विषयमा छलफल भएको थियो, उनीहरूले के खोजेका थिए, हामीले के डिमान्ड गरेका थियौँ, होइन, त्यो किसिमको कुराहरू, त्यो अनुभव लिनको लागि पनि अभिलेख व्यवस्थापन चाहिन्छ नि त, होइन, त्यो किसिमको कुरा। अनि विवादको समाधान गर्नको लागि पनि अभिलेख व्यवस्थापन चाहिन्छ भनेर हामीले यसरी आवश्यकता महत्त्व चाहिँ झल्काउन सक्छौँ। अलिकति जान्ने मान्छे, अलिकति लेख्नलाई बुझ्ने मान्छेले उद्देश्य, आवश्यकता, महत्त्व, औचित्य, होइन, जे भने पनि मिलाएर लेख्न सक्नुहुन्छ है साथीहरू, एउटैमा त्यो किसिमबाट चाहिँ लेख्न सक्नुहुन्छ है त। अब अभिलेख व्यवस्थापनमा आइटीको प्रयोग कसरी भइरहेको छ अथवा कसरी गर्न सकिन्छ भन्दा नेपालको इक्जाम्पल दिएर मैले भन्न खोजिरहेको छु। नेपालको इक्जाम्पलमा है, अहिले तपाईँहरूले सरकारी वेबसाइटहरू भिजिट गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरू सरकारी वेबसाइट अथवा अहिले तपाईँले जहाँ फारम भर्नुभयो, आदिवासी जनजाति राष्ट्रिय जुन उत्थान प्रतिष्ठान छ त्यसको वेबसाइट पनि भिजिट गर्नुभयो हो, सबै कार्यालयको वेबसाइटहरू एउटै टेम्प्लेटमा पाउनुहुन्छ तपाईँहरूले, जसलाई GIWMS भन्छौँ हामी, एकीकृत वेबसाइट व्यवस्थापन सूचना प्रणाली, होइन। त्यो कसले बनायो? सरकारको एउटा विभागले बनायो हो। उसले बनाएको त्यो वेबसाइटको मोडलमा आधारित भएर अहिले सम्पूर्ण मन्त्रालयहरू, मन्त्रालय, विभाग, कार्यालयहरू सबै त्यही वेबसाइट प्रयोग गर्न थालेका छन् अहिले। भनेपछि त्यसको एकीकृत डाटा कहाँ छ त भन्दा सरकारकै एउटा अङ्गमा छ, सरकारको एउटै विभागमा छ है। त्यहाँ अपलोड गरेका सम्पूर्ण विवरणहरू, त्यहाँ जसले PDF upload गर्नुहुन्छ, जसले फोटो राख्नुहुन्छ, हो ती सबै कुराहरू त त्यो के हो त?
मन्त्रालय पछिका व्यवस्थापन अभिलेख व्यवस्थापन हो नि त, स्टोरेज हो नि त त्यो त, होइन? त्यो किसिमको कुरा है। कार्यालयहरूमा नेटवर्किङको कुरा, होइन? जस्तो एउटा कार्यकक्षमा जोडिएको जुन चाहिँ कम्प्युटर छ, एउटै अर्को शाखाबाट हामीले एक्सेस लिन सक्छौँ ल्यान कनेक्सन गरेर, होइन? त्यो किसिमको नेटवर्किङको प्रचलन छ। प्रिन्टरहरू चाहिँ मास प्रिन्टर युज गरेर चाहिँ सबै शाखाले चाहिँ एकै ठाउँमा प्रिन्ट गर्न सक्ने व्यवस्था छ। त्यस्ता किसिमका कुराहरू छन् नि त। त्यो डाटा स्टोरेज गर्ने कुरा, जस्तो एउटा कम्प्युटरको डाटा एउटा कम्प्युटरबाट चाहिँ हामीले धेरैजनालाई सेयर गरेर नेटवर्किङ गरेर चाहिँ सेवा प्रवाह दिन सक्ने अवस्था छ। त्यो कुरा हेर्नुहोस् त, निजामती कर्मचारीहरूको PIS अनि सरकारी खर्च, कम्प्युटराइज्ड गभर्मेन्ट एकाउन्टिङ सिस्टम, सरकारी लेखा, अनि त्यसपछि गएर TSA अथवा IPFMS, होइन, integrated public finance management information system, अनि त्यसपछि सार्वजनिक सम्पत्ति प्रणाली पाम्स, राजस्व व्यवस्थापन प्रणाली रिम्स, अनि FMIS भनेको फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन छन् तिनीहरू सबै व्यवस्था गरेका छौँ हामीले। हेर्नुहोस् त, अझै थप्ने हो भने LMBIS छ, सूत्र छ, हेर्नुहोस् सबै कुराहरू के हुन् त अभिलेख व्यवस्थापनका एउटा IT प्रयोगका उदाहरणहरू हुन्। जस्तै तपाईँले गत वर्ष आफ्नो कार्यालयमा के बजेट थियो भनेर हेर्नलाई तपाईँले गत वर्षको बजेट नि हेर्न सक्नुभयो, चालु आर्थिक वर्षमा कति खर्च गरियो नि हेर्न सक्ने हुनुभयो, सबै कुरा होइन। अब तपाईँको आज राजस्व कति उठ्यो नि हेर्न सक्ने हुनुभयो, होइन? तपाईँको कार्यालयको नाममा कति सम्पत्ति छ, तपाईँको व्यक्तिगत रूपमा चाहिँ सरकारी सम्पत्ति तपाईँले के चलाइरहनु भएको छ, यस्ता कुराहरू हेर्नको लागि त हामीले के गरिरहेछौँ अहिले आइटीको प्रयोग गरिरहेछौँ। अथवा महालेखा नियन्त्रक कार्यालयले सर्लक्कै सबै अब तपाईँको कार्यालयमा के के चिज रहेछ भनेर नि हेर्न सक्ने भयो एउटै निश्चित सेन्ट्रल युनिटबाट भनिसकेपछि त्यस्तो किसिमको प्रयोग। माइक्रोफिल्म, DVD, CD आदिको प्रयोग गर्न थालिएको छ। कम्प्युटर प्रणाली मार्फत बिदाको आवेदन दिने, होइन, काजको आवेदन दिने, हेर्नुहोस् त ई हाजिरी छ नि त, होइन, ई हाजिरी सिस्टम पनि छ। कर्मचारीको सरुवाको लागि चाहिँ अनलाइन आवेदन दिने, प्यान दर्ता गर्ने, नागरिक एपको कुरा तपाईँले सम्झिनु पर्यो, नागरिक एप, होइन, हेलो सरकार, यी सबै कुराहरू भनेका अभिलेख व्यवस्थापनमा आइटीको प्रयोगको कुरा हो है। त्यो कुरा सिसी क्यामेरा, इलेक्ट्रोनिक एटेन्डेन्स मैले भनिहालेँ, ई हाजिरी, अनि GIOMS भनेको एकीकृत कार्यालय व्यवस्थापन सूचना प्रणाली भनेर हामीले अहिले GIOMS दर्ता, चलानी अनि टिप्पणी सबै एउटै सिस्टमबाट हुने गरी GIOMS हामीले लागू गरेका छौँ। भनेपछि यी खालका आइटीका प्रयोगहरू गरेर चाहिँ हामीले अभिलेख व्यवस्थापन गरिरहेको अवस्था छ है। नेपालमा भएका व्यवस्था के के छन् त भन्दा जस्तो संवैधानिक र कानुनीको कुरा गर्दा सुशासन ऐन, सूचनाको हक सम्बन्धी ऐन र तिनीहरूका नियमावलीहरू बिर्सिनु भएन। अनि एउटा सरकारी कागजात भुल्याउने नियमावली 2027 छ, त्यसलाई पनि बिर्सिनु भएन, होइन। ती कुराहरू चाहिँ संवैधानिक कानुनी व्यवस्थाहरू हुन्। अब यसमै निजामती सेवा ऐन नियमावली पनि तपाईँले थप्न सक्नुहुन्छ, होइन, किनभने हामीले काम गर्ने त्यही अनुसार हो नि त। निजामती सेवा ऐन 2049, नियमावली 2050, त्यो पनि थप्न सकिन्छ। संस्थागत रूपमा तपाईँको जस्तो जनगणनाका डाटाहरू केन्द्रीय तथ्याङ्क विभाग, आर्थिक गणना, कृषि गणना जे गरे पनि केन्द्रीय तथ्याङ्क विभाग, ए साँच्ची त नाम चेन्ज भएछ है अहिले, के भएछ अरे, नाम चेन्ज भएर राष्ट्रिय तथ्याङ्क कार्यालय भएको छ है। मैले त यी पुरानै पो, CBS पनि होइन, अहिले nsonepal.gov.np जस्तो लाग्छ वेबसाइट। तपाईँले यो हान्नुभयो भने यसमै पठाउँछ है, पठाउनु चाहिँ है। अहिले पनि केन्द्रीय तथ्याङ्क विभाग भन्न पाइएन, अब त विभाग खारेज भएर अहिले त त्यहाँ त सचिवको नेतृत्वमा चाहिँ कार्यालय छ नि त अहिले त साँच्ची, होइन। हाम्रो नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव नै त्यहाँको कार्यालय प्रमुख हुने गरी प्रधानमन्त्री कार्यालय मातहत रहने गरी चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, राष्ट्रिय किताबखाना छ, निजामती प्रहरी सैनिक शिक्षक सबैको छ, राष्ट्रिय अभिलेखालय छ, होइन। राष्ट्रिय अभिलेखालयमा के छन् भन्दा पुराना पुराना दस्तावेजहरू, जस्तो जेन्जीको बेलामा पनि तपाईँहरूले सुन्नुभयो होला गाई गुई, त्यो अभिलेखालय चाहिँ जलाउन हुन्न, त्यहाँ चाहिँ हाम्रो पुरानो धरोहरहरू छन् भनेर त जलाएनन् नि त त्यो, होइन। अदालत, सर्वोच्च अदालतकै बगलमा भएको अफिस त्यो राष्ट्रिय अभिलेखालय भनेपछि त्यस्ता कुराहरू संस्थागत रूपमा। अब वित्तीय अभिलेखको रूपमा महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ, अडिटको प्रतिवेदनहरू बनाउँछ, उसले रेकर्ड राखिरहेको छ। त्यस सम्बन्धमा चाहिँ के छ, नाम्स भन्ने एउटा सफ्टवेयर चलाउँछ उसले, naams.gov.np भन्ने चाहिँ एउटा सिस्टम छ, त्यसमा चाहिँ प्रत्येक कार्यालयको विवरणहरू हुन्छ।
यसको वेबसाइट चाहिँ oag.gov.np हो होइन, त्यो किसिमको कुरा। महालेखा नियन्त्रकको कार्यालय fcgo.gov.np होइन, आन्तरिक राजस्व कार्यालयहरू राजस्व सङ्कलन गर्छन्। हो, यी सबै कुराहरू चाहिँ वित्तीय अभिलेखभित्र पर्यो। भूमि सम्बन्धी अभिलेखहरू मालपोत कार्यालय, नापी कार्यालय, भूमि व्यवस्था मन्त्रालय हो, यिनीहरू कुराहरू। कानुनी अभिलेख सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, महाधिवक्ता कार्यालय, कानुन मन्त्रालय, यी सबै कुराहरू चाहिँ कानुनी रूपमा हेर्ने भयो उनीहरूले होइन। अथवा तपाईँले चाहिँ नेपालमा अहिले के के कानुन छ भनेर हेर्नु पर्यो भने तपाईँले lawcommission.gov.np हान्नुभयो भने नेपाल कानुन आयोगको वेबसाइट हो यो, त्यहाँ तपाईँले सबै पढ्न पाउनुहुन्छ नेपाल कानुन आयोग है। त्यो कुरा त्यो पनि अभिलेखको रूपमा हामीले भन्न सक्यौँ नि त। अनि कूटनीतिक नियोग सम्बन्धी परराष्ट्र रक्षा होला, के होला, पुरातात्विक अभिलेख राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, पर्यटन मन्त्रालय होला, विभिन्न सङ्ग्रहालयहरू होला। आर्थिक अभिलेख अर्थ, वाणिज्य आपूर्ति, व्यापार, निकासी प्रबन्धन केन्द्र, सबै उद्योग विभागको कुरा होला, विभिन्न विषयगत मन्त्रालयका कार्यालयहरू भनेर हामीले क्लस्टरिङ गरे पनि क्लस्टरिङ नगरे पनि हामीले धेरै कुरामा चाहिँ नेपालमा भएका व्यवस्थाहरूको बारेमा हामीले भन्न सक्ने रहेछौँ। अब नेपालमा समस्या के छन् त अभिलेख व्यवस्थापनका सम्बन्धमा भन्दा तपाईँले लाइभ इक्जाम्पल मालपोत कार्यालयको, नापी कार्यालयको, यातायात कार्यालयको होइन इक्जाम्पल दिएर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। त्यो कुरा भनेको प्रशासनिक प्राथमिकतामा अभिलेख व्यवस्थापन कहिले पनि पर्दैन। हेर्नुहोस् है, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो कुनै पनि त्यो कर्मचारी चाहिँ त्यो ढड्डा चाहिँ सङ्ग्रहित गर्ने, त्यो केलाउने, कम्प्युटरमा स्क्यान गर्ने भनेर त्यो खालको काममा अभ्यस्तै छैन हेर्नुहोस् है। त्यो कहिल्यै पनि कार्यालयको प्राथमिकतामा पनि पर्दैन। अभिलेख जहिले पनि परम्परागत हिसाबले राखिरहेका छौँ हामी। अहिले पनि हामीले के गर्छौँ, फाइलिङ गर्छौँ, ढड्डा राख्छौँ होइन, त्यसपछि दराजमा राख्छौँ, कोरा कागजमा, कोरा कपडामा चाहिँ बेर्छौँ है, त्यो कुरा छ। अनि अभिलेख व्यवस्थापन सम्बन्धी उपयुक्त नीति नलिने। अब जस्तो एउटा कुनै कानुनले हेर्नुहोस् त 2027 को नियम रहेछ हाम्रो, त्यो सरकारी कागजात धुलाउने नियम भनेपछि समय सामयिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ अपडेट गर्नु पर्यो। खोजेको बेलामा अभिलेख प्राप्तै गर्न सकिन्न। तपाईँ कुनै यातायात कार्यालयमा जानुहोस् त, त्यहाँ तपाईँको फाइल पाइन्छ, बाइकको गाडीको फाइल नपाएर हैरान हुन्छ हेर्नुहोस्। 2 दिनपछि आउनुहोस्, 3 दिनपछि आउनुहोस्, 4 दिनपछि आउनुहोस्, म फाइल भेटेपछि फोन गर्छु भन्छन्, त्यो किसिमको कुरा। अव्यवस्थित अभिलेखको कारण कतिपय अड्डामा बिचौलियाको समेत प्रभाव परेको, जस्तो यातायात भयो, अनि घरेलु भयो होइन, यस्ता कार्यालयमा नापी कार्यालयहरू भयो। अब नापीमा त त्यति साह्रो छैन, नापी मालपोतमा चाहिँ अहिले अब भूसेवा केन्द्र भन्ने छ, त्यो हिसाबबाट त्यही किसिमबाट संस्थागत भएको छ। तर यातायात त्यसपछि गएर अब कति ठाउँमा त सिडिओ कार्यालय नजिक पनि चाहिँ बिचौलियाहरू बसिरहेको अवस्था छ होइन, त्यो हिसाबको कुरा। अभिलेख व्यवस्थापन शाखामा काम गर्ने कर्मचारी उच्च मनोबलयुक्त नहुनु, मैले भनिहालेँ त्यहाँ काम गर्न मान्छे कहिले पनि उत्साहित हुँदैन है, त्यो कुरा। बरबुजारत प्रक्रिया औपचारिकता मात्र हो यो कुरा। बरबुजारत भनेको चाहिँ तपाईँको सरुवा भयो होइन, सरुवा हुँदाखेरि तपाईँसँग भएका अथवा तपाईँले जिम्मा लिएका कागजातहरू तपाईँले तपाईँभन्दा पछाडि त्यो शाखामा काम गर्न आउने मान्छेलाई बुझाउन सक्नुपर्छ, त्यसलाई हामी भन्छौँ बरबुजारत। हो, त्यो चाहिँ औपचारिकता मात्रै होइन, औपचारिकतामा मात्र सीमित छ होइन। कर्मचारीले रमाना लिएर जाने भन्छ नि, सरुवा भएर रमाना भएर जाँदाखेरि होइन, सरुवा भएर चाहिँ रवाना अथवा रमाना भएर जाँदाखेरि चाहिँ त्यो बरबुजारत गर्ने प्रक्रिया चाहिँ औपचारिकतामा मात्रै सीमित छ। पुराना अभिलेखहरू किरा धमिराले खाई सडेको अवस्थामा छन् अहिले हेर्नुहोस्। त्यही भएर अघि मैले भनेको थिएँ घाम लाग्ने ठाउँमा अथवा चिसो नपस्ने ठाउँमा होइन, त्यो किसिमबाट राख्नुपर्छ भनेको, तर त्यो छैन अरे अहिले है। नयाँ प्रविधि प्रयोग सम्बन्धमा दक्ष कर्मचारी नहुनु, अन्य साधन स्रोतको अभाव त इच्छा शक्ति समेत नदेखिनु होइन, त्यो पनि भन्न सक्छौँ। अब नयाँ प्रविधि प्रयोग गर्नको लागि त कर्मचारी दक्ष चाहियो नि त हामीलाई, त्यो खालका कर्मचारी छैनन् होइन। सबै अब जस्तो तपाईँ मालपोत कार्यालयमा जानुभयो भने कस्ता मान्छे छन् अहिले? अहिले पनि मालपोत कार्यालयमा अधिकांश है, सबै मान्छे त भन्दिनँ, अधिकांश मान्छे 45 इयर्सभन्दा बढी होलान्, जो चाहिँ एकदमै के छ अब बिस्तारै बिस्तारै जागिरी जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले कम्प्युटर प्रणालीमा पनि उहाँहरू अभ्यस्त हुनुहुन्न, त्यो किसिमको कुरालाई भनेको है।
कर्मचारीमा अझै पनि चेन्ज रेसिस्ट कल्चर विद्यमान हुन्। कर्मचारी भन्ने जात चाहिँ कस्तो रहेछ भने हेर्नुहोस्, कुनै कुराको परिवर्तन गर्न खोज्यो भने त्यसको विरोध गरिहाल्ने, यसले चाहिँ यस्तो गर्न हुँदैन नि हजुर भनेर हाकिमलाई लाउने। जस्तो हाकिमले यो कुरा गर्न खोज्यो भने के भन्छन्, यसले त यति गाह्रो पार्छ हजुर, काम गर्न यति अप्ठ्यारो बनाउँछ, यो गर्न सकिँदैन हजुर, हामीले भ्याउँछौँ र यो गर्न भनेर कर्मचारीले जहिले पनि त्यस्तो कुरा गर्छन्। त्यसलाई हामी चेन्ज रेसिस्ट कल्चर भन्छौँ। आफू परिवर्तनै हुन नखोज्ने होइन, त्यो किसिमको कल्चर चाहिँ अहिलेसम्म विद्यमान छ। त्यो हिसाबले त्यो चाहिँ समस्याहरूको रूपमा हामीले राख्न सक्छौँ। अब त्यो समस्या समाधानको उपायहरू भनेर अब त्यसलाई के गर्ने त भन्दा त्यसलाई ट्याक्क उल्टाइदिनुहोस् होइन, अथवा आफ्नो भाषामा उल्ट्याउनुहोस् होइन। तपाईँले अहिले बुझ्नुहोस् मैले भनेका कुराहरू, त्यसलाई ट्याक्क उल्टाइदिनुहोस्। जस्तै उपयुक्त नीति तय गर्नु पर्यो होइन, कानुनी व्यवस्था, संस्थागत व्यवस्था गर्नु पर्यो होइन। जस्तो कर्मचारीको अभिलेख राख्नको लागि हामीले राष्ट्रिय किताबखाना निजामतीको स्थापना गरेका छौँ, प्रहरीको लागि प्रहरी किताबखाना, शिक्षकको लागि शिक्षक किताबखाना छ भने हो। अब जस्तो मालपोत नापीहरूको डाटाको लागि पनि त्यस्तै सेन्ट्रल सर्भरहरू यताउता स्थापना गर्ने हो कि, नागरिकताको लागि अहिले गरेको जस्तै गर्ने हो कि, त्यो किसिमको व्यवस्थापन होइन, त्यो गर्नु पर्यो। त्यसलाई गर्नको लागि नीति बनाउनु पर्यो। नयाँ प्रविधिमा अभिलेख प्रणालीको विकास गर्दै जाने, एमआइएसको प्रयोग क्रमशः सबै अड्डामा विस्तार गर्दै जाने है। एमआइएस भनेर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम मैले भनिहालेँ हो, त्यो हामी पछि पनि पढ्छौँ, त्यो चाहिँ सबैतिर विस्तार गर्नुपर्छ। अब स्रोत साधनको उचित प्रबन्ध गर्ने होइन, बजेट दिनु पर्यो नि त, टेबल ऱ्याक किन्नको लागि बजेट दिनु पर्यो होइन। त्यसपछि गएर अभिलेख राख्ने ठाउँ चाहिँ चिसो छ भने हिटिङ होइन, टेम्परेचरको व्यवस्था गर्नको लागि दिनु पर्यो होइन, त्यो किसिमको गर्नु पर्यो। कर्मचारीहरूलाई पर्याप्त तालिमको व्यवस्था गर्नु पर्यो। पुरातात्विक तथा ऐतिहासिक अभिलेखहरूको चाहिँ डिजिटलाइजेसन गर्नु पर्यो अब होइन। जस्तो हाम्रो पुरानो नक्साहरूको विवरण होला, पुराना संस्थाहरूसँगको सम्झौताको कुरा होला होइन, द्विपक्षीय बहुपक्षीय वार्ताको कुरा होला, ती सबै कुराहरूलाई चाहिँ डिजिटलाइज गर्नु पर्यो। अब त्यो डिजिटलाइज गर्नलाई कर्मचारीलाई तालिम चाहिन्छ, कम्प्युटर चलाउनलाई होइन, स्क्यान गर्नको लागि, एमआइएस चलाउनको लागि सिस्टम चलाउनु पर्यो नि त, क्लाउड स्टोरेजको लागि, यो सबै गर्नको लागि कर्मचारीलाई चाहिँ के चाहिन्छ त भन्दा तालिम चाहिन्छ। त्यो तालिमको व्यवस्थापन गर्नु पर्यो। त्यसलाई के चाहिन्छ फेरि? पैसा चाहिन्छ। सरकारले उचित स्रोत साधनको प्रबन्ध गर्नु पर्यो है। त्यसपछि अर्को छ, कानुन बमोजिम धुल्याउन समयावधि नागेका अभिलेखहरू अनिवार्य धुलाउनु पर्ने व्यवस्था गर्ने। जस्तै हामीले अहिले पनि तपाईँहरूले धेरैजसो कार्यालयमा चाहिँ यो धुल्याउनु पर्ने कागजातहरू नधुल्याएर चाहिँ हामीले त्यत्तिकै जम्मा गरेर राखेको पाउन सक्छौँ। हेर्नुहोस् है, त्यो चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो है। त्यो गरेन भने मान्छेको चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन नम्बर चाहिँ काटिने व्यवस्था गर्नु पर्यो, त्यसलाई अभिलेख व्यवस्थापनसँग आबद्ध गर्नु पर्यो होइन। जस्तो संरक्षण गर्नुपर्ने चिज संरक्षण गर्नु पर्यो, धुल्याउनु पर्ने चिज धुल्याउनु पर्यो, हो त्यो गरे बापत नम्बर पाउनु पर्यो कर्मचारीले, त्यही गरे बापतको नम्बर पाउनु पर्यो। अहिले जस्तो सबै कर्मचारीले 100मा 100 हान्ने होइन होइन, 100 बाई 100 अहिले सबैलाई दिन्छ नि, तपाईँले बढुवाको सूची हेरिरहनु भयो होला, गोर्खापत्रमा आइरहन्छ होइन, त्यो गोर्खापत्रमा हेर्दाखेरि सबैको 100 नम्बर देखिन्छ हो। तर त्यो 100 नम्बर यस्तो काम नगर्ने कर्मचारीको चाहिँ 100 नम्बरबाट नम्बर घटाउनु पर्यो, त्यो पनि गर्नु पर्यो। सरुवा हुँदा बर्दाश्त गर्ने प्रक्रियालाई सार्थक बनाउनु पर्यो। तपाईँले लिएका सामानहरू, तपाईँले जिम्मामा तपाईँले गरेका निर्णयहरू, तपाईँको जिम्मामा रहेका अभिलेखहरू तपाईँले आफ्नो जो चाहिँ काम टेकओभर गर्न आएको मान्छे छ त्यो टेकओभर गर्न आउने मान्छेलाई राम्रोसँग ह्यान्डओभर गर्नु पर्यो होइन। ह्यान्डओभर टेकओभर भनेर अङ्ग्रेजीमा भन्छौँ हामी त्यसलाई, ह्यान्डओभर टेकओभर। ह्यान्डओभर भनेको सरुवा भएर जाने मान्छेले गर्ने, टेकओभर भनेको सरुवा भएर आउने मान्छेले गर्ने होइन। त्यो किसिमको कुरा त्यसलाई सार्थक बनाउनु पर्यो। अनि अभिलेख राखिने ठाउँको उचित व्यवस्थापन गर्नु पर्यो, सुक्खा राख्नु पर्यो, कीटनाशक औषधि छर्नु पर्यो, धमिरा लाग्नु भएन, किरा लाग्नु भएन होइन। अब अहिले त अब हामीले के भन्न सक्छौँ, फायर रेसिस्टेन्ट गर्नु पर्यो, अब आगो नलाग्ने हुनु पर्यो। जस्तै तपाईँहरूले झापाको चाहिँ अस्तिको त्यो जुन टावरको कुरा थाहा छ नि तपाईँहरूलाई, झापामा चाहिँ त्यो जुन मल्टी ऊ चाहिँ बनाएको छ सरकारले, कति भयो, एक वर्ष पनि भएको छैन, पुरा निर्माण सम्पन्न भएको 1-2 वर्ष पनि भएको छैन। त्योमा पनि अस्ति जेन्जीको बेलामा आन्दोलन गर्नु त्यो जुन जलाउन खोज्दाखेरि त्यसमा चाहिँ त्यो खालको प्रविधि जडान गरिएको रहेछ कि त्यो चाहिँ आगो लाग्यो भने आफसे आफसे त्यो आगो निभाउन सक्ने त्यो प्रविधि भएको हुनाले त्यसमा त्यति क्षति भएन भनेर हामीले सुन्यौँ नि। हो, त्यस्तै गर्नु पर्यो। अभिलेख व्यवस्थापन गरेको ठाउँ जुन हुन्छ, हाम्रो रुमहरू छ, तिनीहरूलाई चाहिँ फायर रेजिस्टेन्ट बनाउनु पर्यो हामीले। अब त्यो पनि गर्न सक्छौँ। भनेपछि अलिक लाइभ इक्जाम्पल दिनु पर्यो। लाइभ इक्जाम्पल त्यो चाहिँ के होस् त, र होस् क्या, एकदम रिडिफाइन्ड होइन कि र तपाईँले चाहिँ एकदम यो मान्छेले चाहिँ काम गरेको रहेछ अथवा यो मान्छे काम गर्न यसले चाहिँ सबै कुरा जान्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँको उत्तरमा झल्किनुपर्छ है। यति कुरा गरेँ मैले। अब साथीहरूको केही प्रश्न छ कि म तपाईँहरूको प्रश्न लिन्छु है त। प्रश्न साथीहरूको के छ हेरौँ है त। नै, एकदम सरको नाम के हो सर भन्नुभएको छ। मेरो नाम प्रमोद सिंहखडा हो। मैले हिजो पनि भनेको थिएँ है साथीहरूलाई, म अहिले महालेखा नियन्त्रक कार्यालयमा काम गर्छु। सर स्मार्ट बोर्ड या व्हाइट बोर्ड स्टडी गर्दा बेटर हुन्छ होला। ठिक छ, त्यो पनि हामी सोचिरहेका छौँ। अहिले केही समयको लागि चाहिँ तपाईँहरूलाई अहिले अलिकति चिसो हुने भएको हुनाले मैले ट्याक्क त्यो उमा गर्न सकिनँ अहिले। ल ठिक छ, यहाँनिर हेऱ्यो भने अहिले नागरिकता अनुसूची अनलाइनबाट भरिन्छ सर भन्नुभएको छ। एकदम सही हो। अहिले वडा कार्यालयबाट सिधै के छ त सिस्टममा नै सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। त्यही अनुसूची भरेर त्यसले चाहिँ एकदम त्यो अभिलेखलाई सुरक्षित गर्ने काम गरेको छ। रिटेन्सन भन्नु नै स्टोरेज हो कि केही
हामीलाई नोट चाहिँ प्रोभाइड हुँदैन?
नोट पनि पठाएको छु मैले तपाईँहरूलाई, त्यहाँ इन्स्टिट्युटबाट नोट प्रोभाइड गर्नुहुन्छ। मैले हिजो पढाएको कुरा चाहिँ पठाइसकेको छु है।
यहाँ एपमा त अपडेट भएको छैन त अनि।
ए होइन, उहाँहरूले अपडेट गर्दै हुनुहुन्छ, एकछिनमा तपाईँहरूले कुरा गर्नुहोला है। मैले पठाइसकेको छु।
हुन्छ।
यो सबै सार्नुपर्ने हो सर भन्नुभएको छ। सार्नु पर्दैन, तपाईँहरूले बुझ्ने, बुझेर तपाईँहरूले लेख्ने। अब यो के हो भने तपाईँहरूको चाहिँ पढाइ भनेको घोकाइ मात्रै होइन, बुझेर तपाईँहरूले कति कुरा लेख्न सक्नुहुन्छ। चार पाँचचोटि एउटै क्वेसनलाई तपाईँले लेख्नुभयो भने तपाईँहरू परीक्षासम्ममा तपाईँ एकदम फ्लुएन्सी लेख्न सक्नुहुन्छ है। त्यो हिसाबको कुरा, त्यो किसिमबाट तपाईँ एकदम उतार्ने गरी किताबमा जे छ त्यही लेख्ने गरी अथवा हामीले पठाएको नोटमा जे छ त्यही लेख्ने गरी जानुभयो भने त सबैजनाको एन्सर एउटै हुन्छ, अनि नम्बर कसको चाहिँ फरक आउँछ त भनेपछि त्यो किसिमबाट जानु पर्यो। आफ्नो ओरिजिनालिटी पनि तपाईँहरूले दिनुपर्छ है। उत्तरमा तपाईँहरूले बुझेर लेख्नु पर्यो, तपाईँहरूले आफ्नो नोट आफै बनाउनु पर्यो सकेसम्म है। धेरै तरिकाबाट, जस्तो तपाईँहरूले एउटा किताब बेस बनाउनु भएको होला, अब हामीले पठाएका नोटहरू हुन्छन्, अथवा तपाईँले फेसबुकमा अथवा अनलाइनबाट तपाईँहरूले पढ्नु होला, तीबाट कलेक्सन गरेका चिजहरूबाट आफूले जाँचमा लेख्ने फर्म्याटमा चाहिँ केही चिज बनाउनु पर्यो है, त्यो गर्नुपर्छ। ल ठिक छ, लेखेर पढाउनु भन्नुभएको छ, हुन्छ लेखेर पढाउने कोसिस गरौँला। अहिले मैले घरबाट पढाइरहेको हुनाले तपाईँहरूलाई अहिले चाहिँ ट्याक्कै मिलाएन। सरप्राइजको फुल फर्म भनिदिनु न सर भन्नुभएको छ। सरप्राइजको फुल फर्ममा चाहिँ सरप्राइजको चाहिँ त्यो स्पेसिफिकवाला जुन म यसो गराउँछु नि त, त्यो नोटमा मैले अपडेट गरेर राखिदिन्छु। स्पेसिफिक, अपडेटेड होइन, तपाईँहरूलाई अब ब्ल्याङ्क फेरि ब्ल्याङ्क खोल्नुपर्छ यहाँ होइन। एउटा चाहिँ स्पेसिफिक भन्ने हो सरप्राइजमा स्पेसिफिक, अनि अर्को चाहिँ अपडेटेड होइन, अपडेटेड हुनु पर्यो। अर्को चाहिँ रिलायबल हुनु पर्यो, रिलायबल। अनि अर्को चाहिँ प्रिसाइज हुनु पर्यो होइन, प्रिसाइज भनेको त्यो के अरे सर्ट एन्ड स्विट हुनु पर्यो, त्यो भनेको रेलेभेन्ट हुनु पर्यो होइन, पी पछि रेलेभेन्ट हुनु पर्यो। त्यसपछि गएर इन्फर्मेटिभ हुनु पर्यो होइन, सूचना दिने खालको हुनु पर्यो, इन्फर्मेटिभ भने मैले। अनि अर्को स्पोन्टेनियस हुनु पर्यो, स्वाभाविक हुनु पर्यो भनेको थिएँ मैले, स्पोन्टेनियस। त्यसपछि गएर इभिडेन्सियल होइन, प्रमाणको रूपमा प्रस्तुत गर्न सक्ने हुनु पर्यो, इभिडेन्सियल भनेको थिएँ। अनि अर्को भनेको साइन्टिफिक, वैज्ञानिक हुनु पर्यो भनेर भनेको थिएँ। म तपाईँलाई नोटमा तपाईँहरूलाई त्यसलाई राख्नुलाई है त। इन्स्टिट्युटको एफबिआइडी भन्नुभएको छ, सरले गर्नु पर्यो, हुन्छ। स्लो पढाउनु भन्नुभएको छ, म सकेसम्म स्लो पढाउन कोसिस गर्छु है त। ल ठिक छ।